चाहिँ सिक्नु भएको छ, नसिकेका कुराहरू थप हेर्नुपर्छ, अनि मात्र सिकाइ गतिलो हुन्छ। सिकाइ सिद्धान्तबाट दुईटा प्रश्न पर्ने सम्भावना हुन्छ। म यो सामग्री खोज्दैछु, कहाँनिर हराइरहेको छ मेरो यहाँनिर। तपाईँ यही बिचमा केही कुराहरू छलफल गर्न सक्नुहुन्छ।
सर, जस्तै कि कस्तो खालको क्वेसन चाहिँ लगभग आउला भन्ने हजुरलाई लागेको?
मलाई लागेको भन्दा नि परीक्षामा सोधिने प्रश्न खोज्नुपर्छ क्या।
हजुर, अब हामी त अनभिज्ञ पऱ्यौँ होइन सर, कस्तो चाहिँ प्याटर्न अब?
परीक्षामा सोधि म ल ल ठिक छ, म क्वेसनको प्याटर्नमै भए पनि गइदिने हो है। यहाँ खोज्नु, क्वेसनको प्याटर्नको कुरा गर्नुभयो, मैले अङ्ग्रेजीमै बनाइरहेछु सबै। अब आज चाहिँ यो अब्जेक्टिभ क्वेसनको प्याटर्न यस्तो हुन्छ। What does education psychology mean? चारवटा उत्तर दिन्छन्, माथि प्रश्न हुन्छ, तल चारवटा बहुवैकल्पिक प्रश्नहरू दिएको हुन्छ। त्यही बहुवैकल्पिक प्रश्नहरूमध्ये कसरी उत्तर दिने भनेर माथि निर्देशन दिएको छ। यहाँ चाहिँ टिक the best answer भनेको छ, यही हो निर्देशन है। यहाँ माथि विश्वविद्यालयका नामहरू, विषयको नाम इत्यादि लेखेको हुन्छ। यो सबै नलेखिकन खुरुखुरु प्रश्न लेखिएको छ। प्रश्नको स्वरूप यस्तो हुन्छ मात्रै देखाउन खोजेँ मैले अहिले यहाँनिर। यो वस्तुगत प्रश्न देखिन्छ,
हजुर सर, देखिन्छ सर।
यस्तै स्वरूपको हुन्छ। तपाईँसँगको सामग्रीमा प्रश्न सायद छैन होला, त्यहाँ हालिदिएको पनि छ विगतमा, अनि त्यही अनुसार हेर्दै जाने, कोर्दै जाने, बनाउँदै जाने होइन। अब हामीले पढेकाहरू मध्येबाट यो वस्तुगत विषयगतको प्रश्नको कुरा गर्ने भने, जस्तो मानव विकासको कुरा गर्दाखेरि how explain meaning of growth and development, explain the meaning of human growth and development with suitable example हो, यस्तै प्रश्न सोधिने। मानव वृद्धि र विकासको अर्थ व्याख्या गर्नुहोस्, उपयुक्त उदाहरणसहित व्याख्या गर्नुहोस् भन्छ होइन। अब सिकाइ सिद्धान्ततिर जाने हो भने describe the learning process and mechanism of classical conditioning learning theory हो, यसरी सोधिदिने हो। क्लासिकल कन्डिसनिङ लर्निङ थ्योरी, सिकाइ सिद्धान्तको नाम दिन्छ अनि त्यो सिकाइ सिद्धान्तसँग जोडेर प्रश्न बनाइदिन्छ, त्यही प्रश्नको उत्तरको खोजी गर्ने हो।
सर, यो सिकाइ सिद्धान्तको जस्तो त्रुटिहरू चाहिँ औँल्याउनुहोस् भन्ने खालको क्वेसन त आउँदैन होला नि सर सायद है?
त्रुटि औँल्याउने गरी आउँदैन। त्यो सिकाइ सिद्धान्तका विकनेसेसहरू केही हुन्छन्, कमजोरीहरू होइन।
हजुर।
व्यवहारवादी सिकाइ सिद्धान्तको कमजोरीको कुरा गर्दाखेरि यसले व्यवहारलाई बढी फोकस गर्छ, बौद्धिक विकासमा ध्यान दिँदैन, क्रियाकलाप र चाहिँ एक्टिभिटिजमा र रेस्पोन्सेसमा बढी ध्यान दिन्छ भन्ने कुरामा जान्छ क्या। यसका त्रुटि केलाउन लाउँदैन, त्यो अलि उच्च स्तरीय प्रश्न हुन्छ।
हजुर, यो जस्तै थ्योरीहरू डिराइभ गर्दाखेरि अब यो प्याभलभको आयो, यता स्किनरको, यो अरू अरू आउँदाखेरि अब यो डिराइभ गर्दाखेरि त अगाडि अब एकदमै डिटेल्स रूपमा स्टडी गरेर नै यो फर्मेसन भएको हो होइन सर?
पक्कै पक्कै।
अनि त्यो भएकोले मैले चाहिँ त्यो किसिमले चाहिँ सोचिरहेको थिएँ कि त्यस्तो भएर कन्फ्युजन भएर।
त्यस्तो जटिल सोध्दैन। त्रिभुवन युनिभर्सिटीको भए अलि जटिल सोध्छ, संस्कृत विश्वविद्यालय क्वेसन तुलनात्मक रूपमै हल्का हुन्छ। जस्तो explain in brief Pavlovian classical conditioning भन्नु, बुझ्नुभयो नि कुरा त। Explain in brief Pavlovian classical conditioning, प्याभलोभको शास्त्रीय सम्बन्धनको छोटकरीमा व्याख्या गर्नुहोस्, यसरी यही ढङ्गले।
हजुर। हजुर, ए।
Explain how learning occurs according to theory of operant conditioning, शास्त्रीय सम्बन्धन होइन, अर्को सिद्धान्त यो चाहिँ क्रियापरक सिकाइ सिद्धान्त अन्तर्गत सिकाइ कसरी हुन्छ भनेको। Explain how learning occurs according to the theory of operant conditioning, त्यो स्किनरियन थ्योरी अफ लर्निङ अनुसार सिकाइ कसरी हुन्छ, यसका विशेषताहरू के हुन्, अथवा यसको शैक्षिक प्रयोजन जोड्छ यसको एजुकेसनल इम्प्लिकेसन होइन।
यसको एजुकेसनल इम्प्लिकेसन पनि जोड्छ। त्यसरी जस्तो explain the educational implication of operant conditioning learning theory भनिदिन्छ, explain the educational implication of classical conditioning learning theory अथवा trial and error learning theory, ती कसले प्रतिपादन गरे, त्यसको सिकाइ के हो भनेको छ, सिकाइ कसरी हुन्छ, प्रक्रिया के हो, त्यसका विशेषता के छन् होइन, त्यसको एक्सपेरिमेन्ट कसरी गरेको छ, प्रयोग हो, ती कुरालाई खोजी गरेर अनि त्यसलाई बुझेर चिटिक्क पारेर लेख्न कोसिस गर्नुपर्छ। केही गाह्रै छैन यो। तपाईँले एक दुई पटक पढ्नुभयो र बुझ्नुभयो भने सबै प्रश्न हल गरिसकेपछि पास हुने चान्स त सबै बढी नै गयो। उल्टो भएन लेखाइ भने, सरस्वती भयो भने। अब अङ्क कति आउने भन्ने कुरा चाहिँ तपाईँले दिएको चाहिँ विषयवस्तुको गहिराइले निर्धारण गर्छ। यस्तै कुराकानी छन्। यो सबै अब्जेक्टिभ क्वेसन हो। अब सब्जेक्टिभ क्वेसनतिर जाने हो भने यसलाई म कटाएर अर्को खोज्छु र अनि फेरि आज। हेलो। हेलो।
हजुर सर, सुनिँदैछ सर।
अब मैले अहिले एकछिन अब क्वेसनको कुरा गरिहाल्नुभयो। क्वेसनहरू केही प्रश्नहरू बनाएको छु यहाँ। प्रश्नहरू हेर्नु होला, 8-10वटा, 20वटा, कतिवटा प्रश्न हेरेर आइडिया यसरी आउन सकिन्छ भन्न सकिन्छ। ल हेर्नुहोस् है, यहाँ चाहिँ पहिलो स्लाइडमा 9वटा प्रश्नलाई देखाइराखेको छु। यस्तै ढाँचाको प्रश्न सोधिने, पढ्न सक्नुहुन्छ? हेर्नु त, पढ्नु त पहिलो प्रश्न।
Define educational psychology and discuss its scope.
हो, पहिलो प्रश्न define educational psychology and discuss its scope. शिक्षा मनोविज्ञानको परिभाषा दिँदै यसका क्षेत्रहरू उल्लेख गर्नुहोस् भनेको छ, होइन?
हजुर सर।
सिधै सोध्छ, त्यस्ता जटिल प्रश्नै हुँदैन, किनभने यो संस्कृत विश्वविद्यालयमा यो कुरालाई टियु जति अलिक जटिल पार्दैन, अलि सरल ढङ्गले सोध्छ। तर हामी अध्ययन गर्नेले अलि गहिराइपूर्ण ढङ्गले सोध्नै सोध के अरे अध्ययन गर्नै पर्छ। तलतिर पनि त्यसैको अलिकति बढाएको छ, define education psychology with its objective, scope and importance. अलिक बढायो, जटिलता बढायो। हेर्नु त, यसरी पढ्नु त सरसाथी कसले के के हेर्दै सबैले हेर्नु होला प्रश्न। अनि यसलाई अगाडि छोडेर यता जाउँला, आजको कन्टेन्टमा अनि पसौँला। आज एउटा थ्योरी सक्ने योजना छ, अनि के हुन्छ हेरौँ। 4 नम्बरको प्रश्न पढ्नुहोस् त, कसले पढ्नुहुन्छ? निशा नेपालजीले। ल, अब मान्छेको नामसहित भन्छु मैले। 4 नम्बरको प्रश्न पढ्नुहोस् त, के रहेछ, के खोज्यो त्यसले? निशाजी। छिटो छिटो बोल्नुहोस्, छिटो प्रतिक्रिया दिनुहोस्। ल, 4 नम्बरको क्वेसन पढ्नुहोस् तपाईँले, त्यसपछि सम्झाउनुहोस्। यहाँ प्रश्न बुझिन्छ बुझिँदैन, उत्तर के हो, त्यसको उत्तर अनुमान गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? है त अर्चनाजी। ल निशाजी बोल्नु भएन उहाँ, जब बोल्नु भएन नि उहाँले अध्ययन गर्न भ्याउनु भएको छैन, बोल्नु भएन नि, अध्ययन गर्नै भ्याउनु भएको छैन।
हजुर सर, 4 नम्बरको। सर, 4 नम्बरको भन्नुभएको होइन?
4 नम्बरको प्रश्न पढ्नुहोस्।
Describe the relation between education and psychology.
यसको उत्तरको खाका बनाउनुहोस् मस्तिष्कमा, मेन्टल इमेज भन्छ त्यसैलाई।
हजुर।
बनाउनुहोस् त, सम्झिनुभयो केही छ यसको लेख्न सक्नुहुन्छ एक पेज?
पढेकै छैन सर, अब हेर्नुपर्छ।
हो, यही त अनि यही नपढी अर्को नयाँ कुरा सिक्न अप्ठ्यारो हुन्छ। नयाँ कुरा सिक्नलाई त्योभन्दा अगाडि कुरा पढिसकेको हुनुपर्छ, अनि मात्र सजिलो बुझ्नुहुन्छ, नत्र चाहिँ बुझ्न गाह्रो हुन्छ है। अब तपाईँलाई यो सातौँ नम्बरको प्रश्न पढ्न भन्छु।
मलाई भन्नुभएको सर?
तपाईँले नै हेर्नु प्रश्न बुझ्नुहुन्छ?
Define human development and discuss the determinant of human's growth and development.
ल, बुझ्नुभयो यो प्रश्न?
प्रश्न त बुझ्यो सर अलिअलि।
के भन्यो ल भन्नुहोस्।
वुमेन्स डेभलपमेन्टको बारेमा लेख्ने, डिस्कस गर्ने, अन्त determinants of women's growth and development, त्यो ग्रोथ एन्ड डेभलपमेन्ट कसरी हुन्छ डिटर्मिनेन्ट्स गर्ने।
मानव विकास, वृद्धि र विकासका निर्धारक तत्त्वहरूको व्याख्या गर्नुहोस् खोज्या हो। डिटर्मिनेन्ट फ्याक्टर खोज्या हो क्या, Determinants of human growth and development भन्यो नि, मानव वृद्धि र विकासको निर्धारकहरू के के हुन् त?
हजुर। वृद्धि र विकासको।
निर्धारक ल भन्नुहोस् त, कसले भन्नुहुन्छ? जसले भने पनि हुन्छ। अब मानव वृद्धि र विकासका निर्धारकहरू के के हुन् त? दुईटा निर्धारक तत्त्व छन्। ल प्रश्नको
सर, वंशानुगत गुण र वातावरण।
हजुर,
वंशानुगत गुण र वातावरण।
ल अब्जेक्टिभ क्वेसन भएको भए तपाईँको एक अङ्क आइसक्थ्यो। अब त्यसको सब्जेक्टिभको भए व्याख्या गर्नुहोस्। वंशागत गुणले मानव विकासमा कसरी प्रभाव पार्छ, त्यस्तै कुरा पढ्दै जाने हो। वातावरणीय तत्त्वहरूको चाहिँ प्रभाव योगदान के हुन्छ मानव विकासमा, त्यही कुराहरू खोजी नीति गर्ने हो। यस्तै हुन् के अरे प्रश्नका स्वरूप। नौ नम्बर हेर्नुहोस् त पूजाजी, नौ नम्बर, क्वेसन नम्बर 9
हजुर सर।
पढ्नु त।
Development the outcomes of maturation and learning. Discuss.
हो, बुझ्नुभयो? क्लियर छ कुरो? डेढ पेज, एक डेढ पेज, 20 मिनट 15 मिनट लेख्न सक्नुहुन्छ यो क्वेसनलाई। अनुमान गर्नुहोस्, आन्सरको फ्रेमवर्क बनाउनुहोस्, रूपरेखा, मेन्टल इमेज बनाउनुहोस् आन्सरको के के लेख्नुपर्छ। यहीँ छन् यो प्रश्नमा एउटा मेन पार्ट र सबअर्डिनेट पार्ट छ, मुख्य खण्ड र सहायक खण्डहरू छुट्याएको छ। Development as the outcome of maturation learning. यो डेभलपमेन्ट भनेको ह्युमन डेभलपमेन्ट हो है। Development as the outcomes of maturation and learning, सिकाइ र परिपक्वताको उपज हो। विकास सिकाइ र परिपक्वताको उपज हो। बहस छलफल गर्नुहोस् भन्छ, त्यो लेख्नुहोस् भनेको है, डिस्कस भने गफ गर्नुहोस् भने होइन नि, फेरि लेख्नुहोस् भनेको है परीक्षामा चाहिँ। What is maturation लेख्नुपर्छ, what is learning लेख्नुपर्छ, what is human development लेख्नुपर्छ, अनि म्याचुरेसन र लर्निङको आउटकम चाहिँ डेभलपमेन्ट कसरी हो भनेर पुष्टि गर्नुपर्छ, जस्टिफिकेसन दिनुपर्छ। यो त स्टेटमेन्ट हो नि त, जस्टिफाई this statement पनि भन्न सक्छ, डिस्कस नभनेर है। म्याचुरेसन भनेको फिजिकल डेभलपमेन्टको पार्ट हो। ह्युमन डेभलपमेन्टका एस्पेक्ट छन्, के के छन् मानव विकासका पक्षहरू। सिकाइ भनेको के हो, परिपक्वता भनेको के हो, परिपक्वता कसरी हुन्छ, सिकाइ कसरी हुन्छ, सिकाइको प्रक्रिया के हो, सिकाइका सिद्धान्तहरूले सिकाइ कसरी हुन्छ भनेको छ। शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त यसरी हुन्छ भनेको छ। व्यवहारवादी सिकाइ सिद्धान्तहरूमध्ये अपरेन्ट कन्डिसनिङ थ्योरीको सिकाइ प्रक्रिया एउटा छ। ट्रायल एन्ड एरर लर्निङ थ्योरीको सिकाइ कसरी हुन्छ भन्दा प्रयास र भुलको चाहिँ श्रृङ्खलाबद्ध प्रक्रियाद्वारा बिना भुल नै अन्तिममा उसले पटक पटक प्रयास गर्दा बिना भुल नै लक्ष्य प्राप्ति गर्न सक्छ अथवा ठिक क्रियाकलाप गर्छ, त्यसैलाई ग्रहण गर्छ, त्यहीँ सिक्छ भन्ला। परिपक्वता शारीरिक वृद्धि र शारीरिक विकासको कुरा हो। त्यो सिकाइ हुनका निम्ति परिपक्वता पनि चाहिन्छ, सिकाइ के अरे विकास हुनका निम्ति परिपक्वता पनि जरुरी छ, सिकाइ पनि जरुरी छ। दुईटैको प्रतिफलको रूपमा विकास हुन्छ भन्ने कुरा, आउटकम भनेको प्रतिफल हो, परिणाम, नतिजा, त्यसलाई व्याख्या गर्ने।
मानव विकासका पक्षहरू शारीरिक, संवेगात्मक, सामाजिक, बौद्धिक पक्षहरू हुन्। त्यसमा आएको परिवर्तन र सुदृढीकरण र सक्षमता वृद्धिसँग पनि सम्बन्धित छ, विकाससँग पनि सम्बन्धित छ। त्यसकारण वृद्धि र विकासको सम्बन्ध देखाउने अनि त्यो वृद्धि र विकासको सम्बन्ध प्रस्तुत गरेपछि मानव विकासलाई जोडेर निष्कर्ष निकालिदिने कुराकानी छ। यस्तै खाले प्रश्नहरू सोधिन्छन्। 10
फोर लेभलको भेट लगाउन।
हजुर, उतैको हो कि यताको कुरा हो? ल हेर्नुहोस्, यहाँ मानव विकाससँगै जोडिएका छन् अझै प्रश्नहरू, मानव विकाससँगै जोडिए। डिफाइन लर्निङ भन्ने आयो 16 नम्बरको प्रश्न। 17 नम्बर हेर्नुहोस् त, explain the concept of classical conditioning learning theory with its educational implication. ल 17 नम्बरको क्वेसन हामीले पढिसकेको प्रश्न हो। अनि 19 नम्बरको क्वेसन पनि पढिसकेको प्रश्न हो। 18को बाँकी छ, आज पढ्ने कुरा चाहिँ 18, describe the education implication of insight learning theory with example भनिदियो। सोधिने प्रश्नको ढाँचा यही नै हो, यस्तै हो। कतिवटा सोध्ने भन्ने कुरा हाम्रो चाहिँ पाठ्यक्रमले निर्धारण गरेकै छ, त्यही हेरेर निश्चित निश्चित हुन्छ। अब के गरौँ, अगाडि जाउँ आजको विषयवस्तुतर्फ। 1 घन्टा बाँकी छ, सकिन्छ आजको थ्योरी। अब क्वेसन यस्तै हुँदो, आज प्रश्न यस्तै हुँदो रहेछ भन्नु, भोलि चाहिँ क्लास नहुन सक्छ, किनभने 2 दिन बिदा हुँदा म चाहिँ झापातिर रमना हुन्छु, बाटामा हुन्छु सायद यो बेला।
हुन्छ सर।
आज यसका बारेमा यो क्वेसनलाई
पर्सि, सर, पर्सि र निकर्सी पनि छुट्टी हो होइन?
2 दिन छुट्टी हो, त्यसपछि अब हाम्रो क्लास तपाईँको अर्को आइतबार मात्रै हुन्छ भोलि, आजपछि
सन्डेदेखि।
सन्डेदेखि। किन म हुन्न
सर फ्राइडे पनि।
यन्त्र बोकेर फ्राइडे छुट्टी त होइन, म कहाँ पुगेको हुन्छु, यन्त्र बोकेर हिँड्न अप्ठ्यारो छ।
हजुर, यो त चेपुवा बिदा जस्तै पो पर्ने भयो हाम्रो।
ल्यापटप चेपुवा बुझा जस्तै बुझ्नु पर्ने भयो। हेरौँला, हाम्रो आफै गर्ने काम हो, पढ्दै गर्नु। त्यो बेला दोहोऱ्याएर हेर्नुहोस् न, समय मिलाएर। आज अब यहाँभन्दा अगाडि चर्चा गरेका, छलफल गरेका विषयवस्तुमा दोहोऱ्याएर हेर्नुहोस् एक दुईपटक, त्यो बुझ्नु हो भने अनि सजिलो हुन्छ। ल आज अब यसलाई स्टप गरेर म अर्को कन्टेन्टमा जान्छु आज हेर्ने है त। आज इन्साइटफुल लर्निङ थ्योरी पढ्छौँ हामी, अन्तर्दृष्टि सिकाइ सिद्धान्त। अन्तर्दृष्टि सिकाइ सिद्धान्त हेर्छौँ। त्यो सिद्धान्तले सिकाइलाई के भन्दो रहेछ, कसरी हुन्छ भन्दो रहेछ, व्यक्तिले सिकारुले कसरी सिक्छ भन्ने कुरालाई व्याख्या विश्लेषण गर्दो रहेछ, त्यो बुझ्छौँ। त्यसैका बारेमा छलफल गर्छौँ, अन्तर्क्रिया गर्छौँ अनि आफ्नो एउटा सिकाइको चिन्तनको विकास गर्छौँ, सिकाइ सम्बन्धी केही कुराहरू आर्जन गर्छौँ। कहाँ छ भनेपछि मलाई भेट्न पो अप्ठ्यारो छ कि क्या जस्तो। लर्निङ थ्योरी है त, Learning theories and its issues भन्यो है। अब बल्ल भेटियो, यहाँ भेटिँदैछ। अब आउँछ। यो स्लाइड देखिन्छ होइन? हेलो,
हजुर सर, देखिँदैछ।
डी नम्बरमा लेखेको छ हेर्नु। यो विषय, यो सिद्धान्त अन्तर्गत पढाइ हुने, पढ्नुपर्ने कुराहरू यस्तो छ। इन्साइटफुल लर्निङ थ्योरी डीमा छ, अन्तर्दृष्टि सिकाइ सिद्धान्त भनेको हो। यसको अध्ययन गर्नुपर्ने टपिक कोलर एक्सपेरिमेन्ट, कोलरको प्रयोग, यो मान्छेको नाम हो, मनोवैज्ञानिकको नाम। अनि प्रोसेस अफ लर्निङ, सिकाइको प्रक्रिया। यो सिकाइ सिद्धान्तको विशिष्ट विशेषता, स्पेसिफिक फिचर्स, यसमा role of perception in learning एउटा विशेषता, अर्को role of central mediation mechanism दोस्रो विशेषता, तेस्रो डिस्कभरिङ न्यू रिलेसनसिप तेस्रो विशेषता, सडन चेन्ज इन बिहेभियर अर्को चौथो विशेषता। यसको प्रयोग अनि सिकाइ प्रक्रिया, विशेषता र शैक्षिक उपयोगिता पढेपछि सकिने रहेछ, धेरै हेर्नु पनि नपर्ने रहेछ। Education implication of insightful learning theory यति पढ्ने हो। यसमा पहिले के अध्ययन गर्नुपर्ने छ त्यो कुराको बारेमा हामी प्रष्ट हुने, त्यसपछि अध्ययन गर्नुपर्ने टपिकमा प्रवेश गर्ने अनि बहस गर्ने, छलफल गर्ने, अन्तर्क्रिया गर्ने। तपाईँसँग सामग्री छ भने सामग्री साथमा राख्ने, साइडमा राख्ने, बेला बखतमा नि हेर्नु होला, तपाईँलाई कुरा मिल्छ। अझ अस्ति भन्दै हुन्थ्यो यहाँ सरले भनेको भन्दा कम छ त भन्दै हुन्छ, त्यस्तो हुन्छ, त्यो पत्ता लगाउन सक्नुहुन्छ नि त सामग्री।
हो, बुकमा धेरै कम छ सर, हजुरले स्लाइडहरूमा देखाएको कति कुराहरू बुकमा छैन।
मैले यसलाई साना छोटा बनाएको छ, नोटै पनि होइन। यहाँ मलाई के अरे गफ गर्नका लागि आधार विषयवस्तु मात्रै टिपोट गरेको छु, तर पनि तपाईँसँग भएको किताबमा भन्दा अलिक बढी पनि आउन सक्ला, त्यहाँभन्दा कुनै कुरामा कम पनि हुनसक्छ, त्यो दुइटै मिलाएर
टपिक नै बढी छ सर हजुरकोमा, त्यो ऊ भन्दा पनि नि।
त्यो वेटेज दिएपछि ती कुरा देखाउनुपर्छ, सिकाउनुपर्छ भन्ने लागेर मैले त्यहाँ लेखेको भन्दा थप कुराहरू दिएको छु।
हो त, झन् धेरै ज्ञान प्राप्त हुन्छ हामीलाई।
वेटेज बढी दिइराखेको छ, त्यो वेटेज पुरा गर्नलाई त्यति कुरा दिने हो कि भनेर गरेको हो। देख्नुभयो, इन्साइटफुल लर्निङ थ्योरी भनेको छ, अन्तर्दृष्टि सिकाइ सिद्धान्त भन्छ। यो नाम पनि एउटा प्रश्न दिएको छ, अन्तर्दृष्टि भन्छ। अन्तर्दृष्टि भनेको के हो? नेपाली शास्त्र साहित्यको को हुनुहुन्छ ल भन्नुहोस्, अन्तर्दृष्टिको अर्थ के लाग्छ? पहिले समीक्षा गरौँ न। यो संज्ञानवादी सिकाइ सिद्धान्त हो, कग्निटिभिजम भनेको छ। अघिल्लो के थियो अरे? बिहेभियरिजम। सम्झना छ?
भित्री रूपले
हजुर,
भित्री रूपले देख्नु।
भित्री रूपले देख्नु, भित्री आँखाले, मनले देख्ने होइन,
हजुर।
ज्ञान चक्षुले जे देख्नु। आयो मेसो आयो, अलिअलि आउँदैछ। इन्साइट
सर, यो इन्स्टिङ्क्ट जस्तै सिक्स सेन्स जस्तै पनि भयो कि सर?
त्यो इन्स्टिक्ट जस्तै पनि हो, बायोलोजिकल नेचर पनि हो, जैविक विशेषता पनि हो। मान्छे अन्य प्राणीभन्दा ऱ्यासनल एनिमल हो, त्यस कारण उसँग जन्मजात एउटा प्रतिभा हुन्छ, ट्यालेन्ट भन्छ नि, ट्यालेन्ट, इनबर्न पोटेन्सियलिटी लिएर आउँछ नि त मान्छे अरूभन्दा।
हजुर।
त्यस कारणले एउटा जैविक गुण विशेषता यो चेतनावादसँग सम्बन्धित छ, पदार्थवादी दृष्टिकोण होइन, यो चेतनावादसँग सम्बन्धित संज्ञानात्मक सिकाइ सिद्धान्त भनेर नाम दिएको छ। यो संज्ञानात्मक सिकाइ सिद्धान्तको धारभित्र पर्छ है, cognitive school of psychological thought भनौँ न। अर्को चाहिँ व्यवहारवादी थियो, ऊ गरेर देख्ने, यो चाहिँ चेतनावादसँग जोडिन्छ, त्यो व्यवहारवाद, यो चेतनावाद। यसमध्ये विभिन्न सिकाइ सिद्धान्त छन्, हामीले हेर्ने नाम नै इन्साइटफुल लर्निङ थ्योरी पढ्नुपर्ने। यो इन्साइटफुल भन्नासाथ यो जर्मन मनोवैज्ञानिकहरूले प्रतिपादन गरेको सिकाइ सिद्धान्त हो। जर्मन मनोवैज्ञानिकहरूले निर्माण गरेको। अघिल्लो चाहिँ व्यवहारवादी सबै अमेरिकन हुन्, यी चाहिँ अब युरोपियन हुन्, जर्मनवाला। यिनीहरूले अमेरिकनहरूले व्यवहारलाई फोकस गरे, यिनीहरूले संज्ञानलाई, मानसिक पक्षलाई, व्यावहारिक प्रक्रिया भने यिनीहरूले मानसिक प्रक्रिया भन्छन् क्या। सिकाइ चाहिँ बौद्धिक प्रक्रिया हो, मानसिक प्रक्रिया हो भन्छन् यी युरोपियनहरू चाहिँ। अमेरिकनहरू चाहिँ सिकाइ भनेको व्यवहारमा आएको परिवर्तन हो भन्छन् नि। हामीले अगाडि विशेषताहरू पढ्दा, यसको मिनिङ पढ्दा पनि कुरा गरेका छौँ, सम्झना छ होला, अब बिर्सिनु भयो भने अब सम्झना आउनुपर्छ। जेस्टालिस्ट भन्छ यसलाई, गेस्टालवादीहरू, जेस्टालिस्ट गेस्टालवादीहरू जर्मन साइकोलोजिस्ट हुन्। यिनीहरूले सिकाइका लागि यी चारवटा कुरालाई ध्यान दिए, पर्सेप्सन, इमेजिनेसन, आइडिया, तिनवटा। Perception plus imagination plus idea equal to insight. यो सूत्रबद्ध तपाईँलाई गणितमा जस्तो ढङ्गले दिएको छु मैले यहाँनिर है। Perception plus imagination plus idea equal to insight भन्यो। यी तिनवटा जोडिनुपर्छ अरे इन्साइट हुनलाई। इन्साइट के हो भनेर पहिले धारणा त बुझ्नु पऱ्यो नि त हामीले। इन्साइटको धारणा अन्तर्दृष्टिकै भित्री आँखाले देख्ने, घैँटाले, घैँटामा घाम लाग्ने भन्छ नि, सुन्नुभएको छ? भित्री हृदय देखिने, हृदय मस्तिष्कले देख्ने हो, मन मस्तिष्कले देख्ने हो, भित्री आँखाले, ज्ञानका आँखाले देख्ने हो। यो इन्साइट हुनका लागि पर्सेप्सन प्लस इमेजिनेसन प्लस आइडियाको यो कम्बिनेसन हुनपर्छ। यी तिनवटाको कम्बाइन्ड स्वरूप, यसको कन्क्लुडिङ एस्पेक्ट चाहिँ इन्साइट हो। प्रत्यक्षीकरण के हो हामी हेर्दै जाउँ। इमेजिनेसन त बुझ्नुहुन्छ अनि आइडिया पनि बुझ्नुहुन्छ।
इमेजिनेसन परिकल्पनाहरू, मस्तिष्कमा आएका अनेकन विशिष्ट चाहिँ स्तरीय चिन्तनहरू। आइडिया भनेको विचारहरू, धारणाहरू, अवधारणाहरू, धारणाहरूलाई आइडिया भन्छ। पर्सेप्सन भनेको चाहिँ त्यो के भन्छ, सेन्स अर्गान्सले पर्सेप्ट गर्नु, ग्रहण गर्नु, प्रत्यक्षीकरण, अवलोकन गरेर सेन्स अर्गान्सले विभिन्न उसको चाहिँ सेन्सिटिभिटी भन्छ नि, सेन्स अर्गानको सेन्सिटिभिटीको आधारमा व्यक्तिलाई इन्फर्मेसन दिन्छ। त्यो इन्फर्मेसन मेन्टल यो मस्तिष्कमा पुगेर त्यहाँ प्रोसेसिङ हुन्छ क्या, मेन्टल उसमा पुगेर प्रोसेसिङ हुन्छ मस्तिष्कमा, ब्रेनमा पुगेर। अनि लर्निङ चाहिँ प्रोसेसिङ सिस्टमबाट हुन्छ। जस्तो इन्फर्मेसन प्रोसेसिङ गर्छ मस्तिष्कले, सूचना जानकारीलाई प्रस्तुत गर्छ। हातले बरफ छोयो भने त्यो छालाको माध्यमद्वारा मस्तिष्कमा चिसो भयो भनेर सूचना पुर्याउँछ, अनि मात्र हात झट्ट तानिन्छ। त्यसै हातले आफै होइन, त्यो किनभने स्किनको सेन्सिटिभिटी चाहिँ मस्तिष्कमा इन्फर्मेसन पुगेपछि मात्रै प्रतिक्रिया देखाउने हो, एक्टिभिटी गर्ने हो। त्यस कारणले प्रत्यक्षीकरण भनेको सेन्स अर्गान्सले दिएको इन्फर्मेसन आधारमा उसले सूचना प्राप्त गर्नु, प्रशोधन गर्नु, अनि इमेजिनेसन गर्छ, त्यसपछि परिकल्पना गर्छ, इमेजिनेसन गर्छ, परिकल्पना गर्छ, विभिन्न ढङ्गले सोच विचार गर्छ। यो थिङ्किङ लेभलको, थिङ्किङ क्यापासिटीको, इमेजिनेसन क्यापासिटी, पर्सेप्सन क्यापासिटी, यी तिनटाहरू जोडिएर एउटै भयो भने अनि त्यहाँबाट नयाँ जुक्ति बुद्धि आउँछ, त्यो इन्साइट हो। समस्या समाधान गर्ने नयाँ जुक्ति बुद्धि प्राप्त गर्नु अन्तर्दृष्टि हो। त्यसैको सिकाइ कसरी हुन्छ भन्ने हो। त्यसकारण यो सिकाइ सिद्धान्त प्रतिपादन चाहिँ जर्मन मनोवैज्ञानिकहरूले गरेका हुन्। जेस्टालिस्ट भनिन्छ, जेस्टाल साइकोलोजिस्ट बिलिभ that भनेको छ। यी जेस्टालिस्टहरू केमा विश्वास गर्थे भन्दा the whole is more important than its parts. कुनै पूर्ण वस्तु त्यसका चाहिँ सानातिना टुक्रा अंश अंशभन्दा चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने उनको दृष्टिकोण हो। होइन, अंशभन्दा पूर्णतामा ध्यान दिनुपर्छ भन्ने हो। एउटा घर सर हेर्नु भने घर देखिन्छ, अनि त्यसलाई टुक्रियाएर हेर्नु भने कोठा चोटा बादली भुइँ तल माथिल्लो तल देखिन्छ। ती एक्ला एक्लैको चाहिँ भन्दा त्यो पूर्ण वस्तुले मिनिङ दिन्छ भन्छ। सम्पूर्णतामा अर्थ खोज्ने हो, सम्पूर्णतामा अर्थ बुझ्ने भन्छ। यो सिद्धान्तका प्रतिपादकहरू यो कग्निटिभिस्टहरूमा म्याक्स वर्थाइमर हुन्। साइकोलोजिस्टहरूका नामै म्याक्स वर्थाइमर हुन्, कुर्ट कोफ्का एन्ड वोल्फग्याङ कोहलर, यिनीहरू यहाँ महत्त्वपूर्ण हुन्। यिनीहरूले चाहिँ तीमध्ये वोल्फग्याङ कोहलरले एउटा किताब लेखे, मेन्टालिटी अफ एप्स। यो चिम्पान्जीको अध्ययन गरेका छन् यिनीहरूले चाहिँ। अरूले बाँदर, बिराला, कुकुर, चरा, मुसा इत्यादिमा अध्ययन अनुसन्धान गरे। यिनीले चाहिँ के गरे भन्दा मेन्टालिटी अफ एप्स नामको किताब, यो एप्स भनेको के हो भन्दा एउटा चाहिँ मान्छेसँग मिल्ने नजिक नजिक अलिक अरू जनावरभन्दा अलिक बढी बुद्धिमान भएको चिम्पान्जी हो क्या। चिम्पान्जीको समूहको बारेमा अध्ययन गरेका छन्। त्यो उनको बुक नै छ, 1925मा यो पब्लिस भयो। कोहलरको यही किताबमा लेखिएको कुराको आधारमा यो सिद्धान्त प्रतिपादन भएको छ। वोल्फग्याङ कोहलर, वोल्फ WG अथवा वोल्फग्याङ कोहलरको सिद्धान्तलाई इन्साइटफुल लर्निङ थ्योरी भनिन्छ। यिनी जर्मन साइकोलोजिस्ट हुन् र यिनले यो इन्साइटफुल लर्निङ थ्योरीले चाहिँ सिकाइ कसरी हुन्छ भन्ने कुरा हामी अध्ययन गर्नुभन्दा insightful learning theory is also known Gestalt theory, यसलाई जेस्टाल थ्योरीको नामबाट पनि चिनिन्छ भन्यो। जेस्टालको अर्थ यो समग्रतालाई कुरा गर्छ। जेस्टालको अर्थ के हो भन्दा सम्पूर्णता हो, समग्रता हो, एउटा ढाँचा हो। त्यस कारणले सिकाइ जहिले पनि पूर्णताबाट, आंशिक रूपमा होइन पूर्ण रूपमा सिकाइ हुन्छ, पूर्णताबाट सिकाइ हुन्छ भन्ने यसको दृष्टिकोण हो। सम्पूर्णतामा सिकाइ हुन्छ, अंश अंशबाट सिकाइ हुन सक्दैन। त्यस कारणले एउटा परिस्थितिमा रहेका पूर्ण वस्तुहरूको आपसी मिलन र अन्तर सम्बन्धबाट सम्पूर्णताको चाहिँ प्रष्ट सम्पूर्णताको खाका आउँछ, त्यहीँबाट सिकाइ हुन्छ भन्ने यो सिकाइ सिद्धान्तको मर्म हो। त्यस कारणले सिकाइ हुनका निम्ति अथवा अन्तर्दृष्टि बुझाइ, यो के भन्छ अन्डरस्ट्यान्डिङ क्यापासिटी, बुझाइ शक्ति भन्छ नि, बोध शक्तिसँग सम्बन्धित छ। बुझ्नुपर्छ, कुनै पनि कुरालाई समग्रतामा बुझ्नुपर्छ, परिस्थितिलाई समग्रतामा बुझ्नुपर्छ भन्ने कुरालाई फोकस गर्छ। सम्पूर्णतालाई हेर्छ, यसलाई अंश अंशलाई भन्दा पूर्णतालाई यसले महत्त्व दिन्छ। It involve sudden grasping of the solution, sudden Of understanding without providing any scope of trial and error. यहाँ चाहिँ यो परीक्षण र भुलको चाहिँ कुनै स्कोप छैन, यसलाई कुनै स्थान छैन, प्रयत्न र भुलको स्थान होइन। कुनै पनि कुरालाई एकाएक बुझ्नुपर्छ। समस्या समाधान गर्नका निम्ति एक्कासी नयाँ बुद्धि आउँछ, नयाँ जुक्ति आउँछ। त्यो समस्या समाधानमा आएको एकाएक नयाँ जुक्ति बुद्धि नै उसको सिकाइ हो भन्ने कुरालाई यसले फोकस गर्छ यो सिकाइ सिद्धान्तले। जेस्टालिस्टहरूको सिकाइलाई कसरी अर्थ लगायो भन्दा learning as the development of insight, सिकाइ अन्तर्दृष्टिको विकास हो भने, अन्तर्दृष्टिको विकासको रूपमा सिकाइ भने। अब यो सिकाइ हुनका निम्ति पहिले त के को भूमिका हुन्छ भन्यो भने प्रत्यक्षीकरणको स्वरूप, प्रत्यक्षीकरणको मूल रूपमा, मुख्य रूपमा प्रत्यक्षीकरणको उपस्थिति आवश्यकता जरुरी छ। त्यसकारण सिकाइका लागि सिकारुले कुनै पनि परिस्थितिलाई पूर्ण रूपमा वस्तुस्थितिहरूको बुझ्न अध्ययन गर्नुपर्ने हुन्छ। यसलाई अर्को भाषामा study of totality for learning भन्छ, study of wholeness in learning भन्छ, टोटलिटी अथवा होलनेस इन लर्निङ भन्छ। समग्रतामा बुझ्नुपर्छ, पढ्नुपर्छ। अनि त्यसपछि उसले त्यो परिस्थितिका विभिन्न तत्त्वहरू हेर्छ, निहाल्छ, अवलोकन गर्छ। त्यसकारण उसको विचार शक्ति हुन्छ। प्रत्येक यो सिकारुमा आफ्नो विचार शक्तिको आधारमा समस्या समाधान गर्ने नयाँ प्रक्रिया पत्ता लगाउँछ, त्यही अन्तर्दृष्टि हो। सिकाइ व्यक्तिको बौद्धिक चिन्तनको उपज हो, मस्तिष्कको उपज हो भन्छ क्या। बौद्धिक चिन्तन हो, बौद्धिक मस्तिष्कको उपज हो भन्छ। त्यसरी यो सिद्धान्त प्रतिपादन गर्नका लागि यो एउटा एक्सपेरिमेन्ट गरेका छन् कोहलरले। कोहलरको एक्सपेरिमेन्ट छ। अब एक्सपेरिमेन्ट गर्छौँ, फेरि छलफल गर्छौँ। आज यो सिद्धान्त हामी अब 45 मिनट यही कुराको बारेमा व्याख्या गर्छौँ र सकिरहन्छ कुराकानी। तपाईँले बुझ्नुभयो बुझ्नु भएन अनि थाहा हुन्छ। सिक्नका लागि सिकारु आफै जिम्मेवार हुन्छ क्या। सिकारुहरू सक्रिय हुनुपर्छ, आफै जिम्मेवार हुनुपर्छ, उसँग सिक्नका निम्ति आवश्यकीय पूर्व ज्ञान हुनुपर्छ। प्रत्यक्षीकरण सिकाइको अत्यन्तै महत्त्वपूर्ण पक्ष हो, जुन यसका विशेषता अध्ययन गर्दा हामी प्रष्ट रूपमा बुझ्न सक्छौँ। त्यसकारण जेस्टालिस्टहरूको अनुसार सम्पूर्णता चाहिँ यो अंशभन्दा ठुलो हुन्छ र सिकाइका लागि प्रत्यक्षीकरण जरुरी छ। प्रत्यक्षीकृत सूचना जानकारीलाई अनुभवको आधारमा, विचारको आधारमा, बुद्धिको आधारमा, तर्कको आधारमा उसका पुराना विचार, धारणा, भावना सिकेका कुरालाई सङ्गठित गर्नुपर्छ, पुनर्सङ्गठित गर्नुपर्छ। यसरी सङ्गठित पुनर्सङ्गठित गर्दै जाँदा समस्या समाधान गर्ने एकाएक नयाँ जुक्ति बुद्धि प्राप्त हुन्छ। त्यो जुक्ति बुद्धि प्राप्त हुनु नै सिकाइ हुनु हो। त्यसकारण जहिले पनि यो क्रियाकलाप उसले गर्ने, प्राणीले गर्ने क्रियाकलापहरू उद्देश्यमूलक हुन्छ। पहिले नै उद्देश्य निर्धारण गरेको हुन्छ, त्यही उद्देश्य प्राप्तिका निम्ति उसले विभिन्न एक्टिभिटी गर्छ। ब्लेमफुल एक्टिभिटी, अन्धाधुन्द क्रियाकलाप हुँदैन, पर्पसफुल एक्टिभिटी गर्छ। अब यो कोहलरको एक्सपेरिमेन्ट छ, चिम्पान्जीमा गरिएको प्रयोग, नाम लेखेको छ यहाँ, कोहलर एक्सपेरिमेन्ट अन चिम्पान्जी भन्छ। यसमा दुईटा प्रयोग गरेका छन् कोहलरले। वोल्फग्याङ कोहलरको कुरा गरेका छौँ। Kohler experiment on chimpanzee, Kohler experiment लेखियो तलतिर, एउटा स्टिक प्रब्लम, एउटा बक्स प्रब्लम। मैले सबै चित्र यहाँ राख्न सकेको छैन, राखेको छैन। बक्स प्रब्लम र स्टिक प्रब्लमका चाहिँ दुईटा चित्र राखिएको छ यहाँ। स्टिक प्रब्लमसँग एउटा लट्ठीसँग सम्बन्धित समस्या उतापट्टि दाहिनेपट्टि छ, अनि यतापट्टि देब्रेपट्टि तिनवटा चित्रमा चिम्पान्जी काहीँ भारी बोक्दैछ, काहीँ दुईटा हात मात्रै लम्काइरहेछ, काहीँ बाघ एउटा के टुक्रा बोकेर यता आउँदैछ, काहीँ तिनवटा टुक्रा जोडेर माथि चढेर छोएर कुनै चिजवस्तु समात्न खोजे जस्तो देखिन्छ। त्यो चाहिँ बक्स प्रब्लमभित्र पर्यो। यतापट्टिको एउटै चित्रमा स्टिक प्रब्लम र बक्स प्रब्लम दुवै देखाइएको छ। यो देखिन्छ नि चित्र, होइन? चित्र देखिन्छ?
देखिरहेको छ सर। सर यो चिम्पान्जीको नाम सुल्तान होइन र सर?
चित्र देखिन्छ हो। सुल्तान नामको चिम्पान्जीमा प्रयोग गरिएका थिए। चिम्पान्जीका बथान बगालहरूमध्ये सबैभन्दा बाठो चाहिँ त्यो सुल्तान नाम गरेको चिम्पान्जी थियो भनिएको छ, होइन?
सुल्तान।
ठिक छ, सुल्तान नामै तोकेर भन्नुभयो।
हजुर
अगाडि तपाईँले आयोग तयार गर्दा अध्ययन गरेको स्मरण आयो सायद।
हजुर सर, त्यतिखेर यो प्रश्न आउँथ्यो पनि सर यो अब्जेक्टिभमा।
सुल्तान नामको चिम्पान्जी चाहिँ ती चिम्पान्जीका बथानमध्ये अलि त्यो नाइके रहेछ, अलि बाठो रहेछ, होइन?
हजुर हजुर।
त्यसैलाई चाहिँ अध्ययनको अर्गानिजम बनाएका रहेछन् कोहलरले।
अब यो पाँचवटा चित्रमध्ये मैले कहाँबाट सुरु गर्छु भन्दा एक नम्बरमा स्टिक प्रब्लम छ। यो चाहिँ एउटा स्टिक प्रब्लम छ। चिम्पान्जीले हातमा लट्ठी राखेर सिलिङमा झुन्ड्याइएको केरा छुँदैछ होइन, केरा छोएको देखिन्छ। यो लट्ठी प्रयोग गरेर सिलिङमा झुन्ड्याएको केरा खान सकिन्छ भन्ने बुझेको छ यहाँनिर। म यसलाई यहीँ रोकेर स्टिक प्रब्लमको अर्को कथा सुनाउँछु तपाईँलाई। स्टिक प्रब्लमको अर्को कथा सुनाउँछु। कोलरले एउटा सुल्तान नामको चिम्पान्जीलाई केजभित्र राख्छन्। केज भनेको पिन्जडा जस्तो क्या, भित्र राख्छन्। अनि त्यो पिन्जडादेखि बाहिर यो डाँडा भाटा राखेको भनौँ न, चाहिँ जन्जिर जस्तो, त्यहाँ हात छिराउन सक्ने खालको, पुरै बारेको होइन होइन, त्यस कारण ग्रिल राखे जस्तो क्या, ग्रिल च्यानल गेट जस्तो, त्यस्तो जन्जिरभित्र थुन्छन् र बाहिरपट्टि कोठादेखि बाहिरपट्टि टेबलमा केरा राखिदिन्छन्। चिम्पान्जीलाई सबैभन्दा मनपर्ने खाद्य पदार्थ केरा भन्ने गरिएको छ। बनाना, बनाना मन पराउँछ भन्छन् क्या। बाँदरले मन पराउने फलफुल जङ्गलमा हुने हो होइन, फलफुल मन पराउने, फलफुल मध्ये बनाना मन पराउँछ भन्छ। अहिले जे पनि नभेटेपछि जे मन पराउने आफ्नो ठाउँमा छ, बनाना मन पराउँछ भन्ने छ। अब त्यो बाँदरलाई, बाँदर भनौँ हाम्रो भाषामा चिम्पान्जी, ढोकाभित्र कोठाभित्र थुनिएको छ, त्यहाँ लट्ठीका टुक्राहरू छोडिएको छ, दुई वा दुईभन्दा बढी लट्ठीका टुक्राहरू भित्र छोडिएको छ। त्यो बाहिर राखिएको खाना केरा चाहिँ मा पहुँच पुर्याएर त्यो खानु उसको उद्देश्य हुन्छ। चिम्पान्जीको उद्देश्य चाहिँ केरा जसरी पनि प्राप्त गरेर खानु उद्देश्य हुन्छ, किनभने भोगाएको चिम्पान्जीलाई पेटको भोकको ज्वालाले उसलाई रन्थन्याएको हुन्छ। अनि कोसिस गर्छ, हातले तान्न कोसिस गर्छ, पुग्दैन। त्यसपछि उसले लट्ठी भेट्छ, चकचके बाँदर हो अर्को भाषामा, लट्ठी भेट्छ। अनि त्यो लट्ठी भेटेपछि त्यो एउटा लट्ठी चाहिँ लट्ठीले तानेर खान खोज्छ, टेबलमाथि बाहिर राखियो केरा, त्यो लट्ठी पनि छोटो छ, भेट्दैन। अब बाँदर निराश हुन्छ। त्यसपछि अर्को लट्ठी समात्छ, त्यो दुईवटा लट्ठी यसै उसै खेलाउँदै बसे गरेको हुन्छ। लट्ठीमा यस्तो मेकानिजम छ, त्यहाँ कस्तो छ भने मेल र फिमेल भन्ने गरे हुन्छ नि यस्ता केही उसमा पनि, पाइपहरूमा पनि हो त्यस्तै स्थिति छ। एउटा अलिकति ठुलो प्वाल भएको, एउटा अलिक सानो प्वाल भएको, त्यो लट्ठी दुईवटा जोडिएर एउटा लामो लट्ठी बन्छ। बाँदर चलाउँदै जाँदा यताउता गर्दा उसले बनाऊ भनेर त्यो होइन, अनकन्सियसली भएको, एकाएक भएको क्या। अनि त्यसरी दुईवटा लट्ठी जोडिएर एउटा लामो जस्तो हुँदाखेरि एकाएक चाहिँ नयाँ लामो लट्ठी भएको अनुभूति गर्छ। अब यो लट्ठीले पो पुग्छ होला भन्ने उसको मस्तिष्कमा नयाँ सोच आउँछ, नयाँ आइडिया आउँछ, त्यो लट्ठी प्रयोग गर्छ र पर पुर्याउँछ। अनि त्यो लट्ठीले तानेर खान सफल हुन्छ र चिम्पान्जी रमाउँछ, चिम्पान्जी खुसी हुन्छ, सुल्तान खुसी हुन्छ, रमाउँछ, खायो, आनन्द भयो, सिक्यो। अब अर्को पटकदेखि बाँदरले सिकिसक्यो, अब फेरि त्यही प्रयोगलाई दोहोऱ्याउने हो भने अल्मलिँदैन, एकैचोटि ती दुईवटा लट्ठी जोड्छ, परको केरा तानेर खान्छ। उसले आफ्नो उद्देश्य पुरा गरेर सिक्यो है। अब त्यस कारणले यो सिकाइका निम्ति उसभित्र रहेको एउटा जन्मजात क्षमताको प्रयोग भएको छ, इनबर्न क्यापासिटीको पोटेन्सियलिटी प्रतिभाको प्रयोग भएको छ, सम्भाव्यताको प्रयोग भएको छ। यो भनेको व्यक्तिभित्र रहेको अन्तर्निहित प्रतिभा भन्छ नि, त्यो अन्तर्निहित प्रतिभा प्रस्फुटन भएको छ र उसले सिक्यो, तर्कद्वारा सिक्यो होइन, चिन्तनबाट सिक्यो, परिकल्पनाद्वारा सिक्यो, प्रत्यक्षीकरण, पर्सेप्सन, इमेजिनेसन र आइडिया जोडिएर इन्साइट आयो, समस्या समाधान भयो। अब अर्को प्रयोग चाहिँ बक्स प्रब्लम छ। स्टिक प्रब्लम बुझ्नुभयो? स्टिक प्रब्लमको एक्सपेरिमेन्ट कसरी कसरी सिक्दछ भन्ने छ सुल्तान नामको चिम्पान्जीमा। अब बक्स प्रब्लम, अब लट्ठी प्रयोग गर्दा खान सक्यो, अब कोठाभित्रै थुनेर कोठाको सिलिङमा अलि 10 फिट 12 फिट उचाइ भएको, हामीले पङ्खा झुन्डाएको जस्तो सिलिङ क्या, फ्यान झुन्डाएको हुन्छ नि सिलिङ फ्यान, त्यस्तै सिलिङबाट केरा अलिक तलतिर आउने गरी झुन्ड्यायो। यसै हात लम्काउँदा चिम्पान्जीले पुग्दैन, नपुगेपछि के गर्छ, के गरेर खाने होला भन्ने जुक्ति आउँछ। अनि कोठाभित्र बाकसहरू, यो फलफुलका बाकस जस्तै क्या, फलफुल प्याक गर्ने बाकस जस्तै सम्झिनु होला न, फलफुल प्याकेजिङ गरेर ल्याउने बाकस जस्तै बाकसको स्वरूपमा चारैतिर टालेका हल्का काठका चाहिँ टुक्राहरू जोडेर बनाइएको बाकस छ। त्यो बाकस छरपष्ट छरिदिएको हुन्छ कोठाभित्र, 2 3 4वटा परिस्थिति अनुसार। अनि ती 3वटा 4वटा बाकस खप्ट्याएर त्यहाँ माथि चढ्ने हो भने त्यो सिलिङमा झुन्ड्याएको केरा हातैले पुग्ने दूरी अनुसारको चाहिँ केरा झुन्ड्याइएको परिस्थिति हुन्छ। त्यहाँनिर कोठाभित्रको यस्तो परिस्थिति हुन्छ। बाकस छरपष्ट लडाएर छोडिन्छ, चिम्पान्जीलाई सिलिङमा भएको केरा देख्ने गरी झुन्ड्याएको छ। अनि त्यो सबै परिस्थिति बनाएर चिम्पान्जी सुल्तानलाई भित्र कोठाभित्र थुनिन्छ र बाहिरबाट ढोका लगाइन्छ। कोहलरले बाहिरबाट चाहिँ निहालेर हेर्छन्, अवलोकन गर्छन्, कसरी टिप्दो रहेछ त यो बाँदरले भनेर। बाँदर चाहिँ यताउति चाहिँ पहिलो चित्र सबभन्दा यता साइडमा छ, दुईटा हात मात्रै माथि पुर्याएर ठडाइरहेको छ। हेर्नुहोस् त, सबभन्दा साइडमा दुईटा हात मात्रै यसो गरिरहेको छ, ठाडो पाए माथि आकाशतिर उठाइराखेको देखिन्छ। माथि सिलिङमा केरा झुन्डिएको सानो के पोका जस्तो देखिन्छ, त्यो केरा झुन्डिएको हातले पुग्दैन। अब नपुगेपछि खाना पाइएन भनेर पिर हुन्छ उसलाई, पिर हुन्छ, चिन्ता हुन्छ। अनि यताउति हिँडी हिँडी हेर्छ, निराश भएर हिँडी हेर्छ, पर कुनामा गएर एकछिन निराश भएर बस्छ। अब चकचके हुन्छ चिम्पान्जी, बाँदर न हो, बाँदरको प्रजाति। त्यसपछि दौडिन थालिसकेपछि बाकस माथि चढ्छ। कति बेला दौडिँदै गर्दा हिँड्दै गर्दा बाकसमा चढेपछि अघिभन्दा अग्लो भएको अनुभूति गर्छ, अग्लो भएको अनुभूति गर्छ। अनि त्यो बाकस बोकेर केराका मुनि राख्छ। अनि बाकसमाथि बाकस खप्ट्याएर त्यो केरामाथि चढेर चिम्पान्जी खान सक्छ भन्ने प्रयोग छ। त्योभन्दा अगाडि पनि अलि चाहिँ बाँदर अलि सोझो लाटो हिसाबले बस्यो भने त्यहाँ के गरेछ, निराश भएर बस्यो, बाकसमाथि चढ्दा पनि सकेन। अब फेरि त्यहाँ कोहलरले प्रदर्शन पनि गरेको कथा छ। त्यहाँ कोहलरले ती दुईटा तिनवटा बाकस खप्ट्याइदिए, उसले बाँदरले हेरिराखेको थियो, भित्र आफै छिरेर त्यो खप्ट्याइदिए। अनि बाँदरले अवलोकन गरिराखेको थियो। अनि दुई तिनवटा बाकस जोडेर त्यो बाकसमाथि चढेर, कोहलर त बाँदरभन्दा अग्ला थिए, माथि सिलिङमा झुन्ड्याएको केरा छोएर फेरि बाकस छरपष्ट पारिदिए, छरिदिए, लडाइदिए। त्यसपछि अब के गर्दो रहेछ त यो चिम्पान्जीले भनेर उनले अवलोकन गर्दा अघि कोहलरले गरे जस्तै बाकसमाथि बाकस खप्ट्याएर त्यहाँ माथि चढेर केरा छुन सफल भयो, केरा टिपेर खान सफल भयो। यसरी समस्या समाधान गर्न सक्यो भनेर प्रयोग गरिएको छ। त्यो दुईटा प्रयोग, एउटा स्टिक प्रब्लम, एउटा बक्स प्रब्लम, यी दुइटै प्रब्लमबाट यसको सल्युसन चाहिँ बाँदरले निकाल्यो, समस्या समाधानको जुक्ति बुद्धि निकालेर समस्या समाधान गर्न सक्यो भन्ने कुरा छ। त्यस कारणले अब सिकाइ कसरी हुन्छ भन्ने कुरा खोजी गर्दा सिकारुले उसको अगाडिको परिस्थिति, सिचुएसन भन्छ, यो वरिपरिको परिस्थितिको समग्र रूपमा अवलोकन गर्छ, होइन, समग्र रूपमा अवलोकन गर्छ र त्यो परिस्थितिका विभिन्न वस्तुहरू हुन्छ, अब्जेक्टहरू हुन्छन्, तत्त्वहरू हुन्छन्, तिनीहरूको आपसी सम्बन्ध केलाउँछ, आपसी सम्बन्ध स्थापना गर्छ। त्यो अवलोकन गर्नु प्रत्यक्षीकरण गर्छ। प्रत्यक्षीकरण प्रक्रियाद्वारा परिवेश परिस्थितिका सम्पूर्ण तत्त्वहरूको समग्रतामा अध्ययन गर्छ, परिस्थितिका तत्त्वहरूको अन्तर सम्बन्ध बुझ्छ, अन्तर सम्बन्ध केलाउँछ, ती अन्तर सम्बन्ध बुझेपछि तिनीहरूलाई ह्यान्डलिङ गर्छ, सञ्चालन गर्छ, चलाउँछ। चलाइसकेपछि यिनको प्रयोग गरेर समस्या समाधान गर्न सकिन्छ भनेर नयाँ जुक्ति बुद्धि निकाल्छ र त्यही अनुसार क्रिया गरेर लक्ष्य प्राप्ति गर्न सफल हुन्छ भने यसैलाई अन्तर्दृष्टिको सिकाइ भनिएको छ। त्यस कारणले सिकारुले समस्या समाधान गर्दा पहिले समस्याको पहिचान गर्नुपर्छ, समस्यालाई समग्रतामा बुझ्नुपर्छ, समग्रतामा बुझेपछि त्यो समस्या समाधान गर्न आवश्यक तत्त्वहरूको अन्तर सम्बन्ध केलाउनुपर्छ, ती तत्त्वहरूलाई प्रयोग गर्नुपर्छ, क्रियाकलाप गर्नुपर्छ, क्रियाकलाप गरिसकेपछि समस्या समाधान गर्न गएर उसले सफलता प्राप्त गर्छ। यसरी चिम्पान्जीले सिलिङमा झुन्ड्याएको केरा खान सफल भयो प्रयोगद्वारा, क्रियाकलाप गरेर। लक्ष्य त थियो नि त, गोल ओरिएन्टेड थियो उसको एक्टिभिटिजहरू। त्यस कारणले त्यो कार्य सफल भइसकेपछि ऊ खुसी हुन्छ। खुसी हुने प्रक्रियालाई यो जेस्टालिस्टहरूले आहा एक्सपिरियन्स बनाएको छ, हो वास युरेका भन्छ क्या त्यो जर्मन भाषामा, युरेका भन्छ नि जर्मन भाषामा। कोहलरले त्यो चिम्पान्जीले प्रयोग गरेर केरा खाना प्राप्त गर्दा केरा खाने सफलता, त्यो सक्सेस भइसकेपछि त्यो खुसी हुन्छ, किनभने उसको उद्देश्य पुरा भयो।
त्यो कुरालाई जर्मनिस्टहरूले युरेका भनेका छन्। युरेका भनेको भयो, आहा भयो, हो बास भनेर खुसी भएको परिस्थिति हो। यसलाई आहा एक्सपेरिमेन्ट नाम पनि दिएको छ। कोहलरको एक्सपेरिमेन्टलाई आहा एक्सपेरिमेन्ट नाम पनि दिएको छ। यसरी प्राणीले सिक्दछ भन्ने कोहलरको एक्सपेरिमेन्ट हो भन्ने कुरा छ। कथामा अलिक मिलाएर गर्नु होला, एउटा केजमा यसरी थुनेर कोहलरले प्रयोग गरेर अनि चिम्पान्जीले गरेका क्रियाकलापहरूलाई हेरेर त्यहाँबाट उसले समस्या समाधान गर्ने जुक्ति बुद्धि निकालेर समस्या समाधान गरेरै छाड्छ। यसैलाई कोहलरको प्रयोग भनिएको छ। अरू बुझिन्छ कुरो? कुरा बुझिन्छ? हेलो,
बुझिन्छ सर, यो क्लियरै छ।
क्लियरै छ। अब यसको विशेषतामा जाउँ, Characteristic features, specific features of insightful learning theory. यो सिकाइ सिद्धान्तका विशिष्ट विशेषताहरू भन्नु। विशेषता चाहिँ के छन् त भनेर हेर्नु। कोहलरको एक्सपेरिमेन्टमा पछि यो सिकाइ सिद्धान्तमा चारवटा मूलभूत विशेषता छन् जुन हाम्रो चाहिँ क्रियाकलापमै के अरे पाठ्यक्रममै छ। एकछिन है, मेरो एउटा फोन आयो, फोन उठाउनु पर्यो है त। इन्साइटफुल लर्निङ थियोरी हेर्दैछौँ। कोहलरको सिकाइ सिद्धान्तको आशय अध्ययन गऱ्यौँ। सिकारीले अन्तर्दृष्टिद्वारा सिक्दछ। अन्तर्दृष्टि हुनका निम्ति पर्सेप्सन, इमेजिनेसन, आइडिया हुनु जरुरी छ। पर्सेप्सन, इमेजिनेसन, आइडिया, प्रत्यक्षीकरण, परिकल्पना र विचारहरू धारणा हुन्। तिनवटा तत्त्वहरूको संयोजन भयो भने इन्साइट हुन्छ। इन्साइट भनेको अन्तर्दृष्टि हो। व्यक्तिको सिकारको भित्रैदेखि नै आएको समस्या समाधान गर्ने नयाँ जुक्ति बुद्धि हो भन्ने कुरा पनि हेऱ्यौँ। र यो सिद्धान्त प्रतिपादन गर्नेमा दुईटा प्रयोग गरे। चिम्पान्जीमाथि प्रयोग गरिएको छ। सुल्तान नाम गरेको चिम्पान्जीलाई नै उनले छाने, किनभने सुल्तान नामको चिम्पान्जी अरू चिम्पान्जीहरूमध्ये भन्दा अलिकति बुद्धिमानी थियो। यसले कसरी सिक्दो रहेछ, किनभने उसको सिकाइ प्रक्रिया मानिसकोसँग नजिक नजिक छ। मानिसदेखि पछाडि दोस्रो बौद्धिक प्राणीको रूपमा चिम्पान्जीलाई मानिन्छ भन्ने कुराहरू हामीले चर्चा गऱ्यौँ। अब स्टिक प्रब्लम र यो बक्स प्रब्लमको एक्सपेरिमेन्ट पछाडि व्यक्ति उसको व्यवहारमा कसरी परिवर्तन आयो त भन्दा उसले परिकल्पना गरेर, प्रत्यक्षीकरण गरेर, परिस्थितिको सम्पूर्णताको अध्ययन गरेर, होलनेसको स्टडी गरेर समस्या समाधान गर्ने नयाँ जुक्ति निकाल्नका निम्ति प्रशस्त परिकल्पना गर्यो, विचार आयो अनि उसमा नयाँ जुक्ति आयो। त्यसलाई उसको मस्तिष्कमा आएको नयाँ जुक्ति बुद्धिलाई उसले क्रियाकलापमा बदल्यो, एक्टिभिटी गर्यो, बिहेभियरै देखायो, समस्या समाधान गरेर ऊ सफल भयो। त्यस कारणले परिस्थितिको सम्पूर्णताको अध्ययन गरेर समस्या समाधान गर्ने नयाँ जुक्ति बुद्धि निकालेर त्यो जुक्ति बुद्धिको प्रयोग पछाडि हुने व्यवहारमा आएको परिवर्तन जो उद्देश्यमुखी छ, उद्देश्यमूलक छ, यसैलाई सिकाइ भनिन्छ भन्ने यसको धारणा हो। यो सिकाइ सिद्धान्तको मूल मर्म हो, सेन्ट्रल आइडिया हो। यी कुरा चर्चा गऱ्यौँ। अब यो सिकाइ सिद्धान्त अध्ययन गरिसकेपछि यी सिकाइ सिद्धान्तभित्र मूलभूत रूपमा के के विशेषता छन् त भन्दा यो प्रत्यक्षीकरणको भूमिका हुन्छ भन्ने कुरा छ। Role of perception in learning, सिकाइमा प्रत्यक्षीकरणको भूमिका छ भन्ने छ। प्रत्यक्षीकरण के हो भन्ने कुरा पनि हेऱ्यौँ। सेन्स अर्गान्सले दिएको इन्फर्मेसन जुन उसले मस्तिष्कमा चाहिँ पुर्याउँछ, पुग्छ र इन्फर्मेसनको सेन्सिटिभिटीको आधारमा, संवेदनशीलताको आधारमा मस्तिष्कमा पुग्छ र मस्तिष्क त्यसलाई प्रशोधन गर्छ सूचना पद्धति अनुसार, त्यो प्रोसेसिङ गर्छ इन्फर्मेसन। त्यहाँबाट उसले जे चाहिँ मस्तिष्कमा छाप पुग्छ त्यही प्रत्यक्षीकरण। आँखाले हेरेर प्रत्यक्षीकरण गर्छ, छालाले छोएर प्रत्यक्षीकरण गर्छ, कानले सुनेर प्रत्यक्षीकरण गर्छ। यस्तै यस्तै तरिकाले त्यसले के के काम गर्छ, कसरी सूचना प्राप्त गर्छ भन्ने हो। त्यस कारणले प्रत्यक्षीकरण सिकाइको निम्ति सबैभन्दा महत्त्वपूर्ण अनिवार्य शर्त हो। रोल अफ पर्सेप्सन महत्त्वपूर्ण भूमिका हुन्छ। प्रत्यक्षीकरण एउटा संज्ञानात्मक प्रक्रिया हो। यो संज्ञानात्मक प्रक्रिया हो। प्रत्यक्षीकरणले एउटा जटिल संज्ञानात्मक प्रक्रियाको रूपमा बुझ्न सकिन्छ, एउटा कम्प्लेक्स कग्निटिभ प्रोसेसको रूपमा यसलाई हेर्न सकिन्छ यो। किनभने वातावरण भएका कतिपय उत्तेजनाहरूको बारेमा सेन्स अर्गान्सले अर्गानिजमलाई सूचना जानकारी दिन्छ। त्यो उसको अनुभव, उसको ज्ञान, उसको सुझबुझ, उसको अवलोकन निरीक्षण, उसको विश्लेषण क्षमता। किनभने यो मानसिक प्रक्रियाको सिद्धान्त हो, यसमा कन्सेप्ट चाहियो, उसको पास्ट एक्सपिरियन्स चाहियो, प्रिभियस नलेज, पास्ट एक्सपिरियन्स, पूर्व ज्ञान चाहियो, धारणा चाहियो, होइन? अनि तपाईँको उसको चाहिँ ज्ञान, पूर्व ज्ञान पनि चाहियो, समस्या समाधान गर्ने तरिकाहरू उसले केही न केही सिकेको हुनु पर्यो, अनुभव, ज्ञान, सुझबुझ इत्यादिद्वारा उसले अवलोकन गर्छ। त्यही अवलोकित प्रक्रिया नै त प्रत्यक्षीकरण हो। प्रत्यक्षीकरण नभई सिकाइ हुनै सक्दैन। त्यसकारण पहिलो अनिवार्य शर्त चाहिँ प्रत्यक्षीकरण हो। यो सिकाइ सिद्धान्तमा परिस्थितिको अवलोकन गर्छ, होइन? सब परिस्थितिको सम्पूर्णताको अवलोकन, होलनेस स्टडी भनौँ न, परिस्थितिको होलनेस समग्रतामा अध्ययन गरेर त्यो समग्रताभित्र रहेका हरेक एलिमेन्ट्स बिचको सम्बन्ध स्थापित गर्नका निम्ति उसले अध्ययन गर्छ। त्यस कारणले कोहलरको विचारमा समस्यामूलक परिस्थितिमा भएका सबै तत्त्वहरूको विद्यमान परिस्थितिको अवलोकन गरेर समस्या समाधान गर्न सक्ने क्षमताको विकास हुनु नै प्रत्यक्षीकरण हो। प्रत्यक्षीकरण बिना सिकाइ हुँदैन भन्ने यो सिकाइ सिद्धान्तको मूलभूत कुरा हो। दोस्रो छ रोल अफ
सर, यो प्रत्यक्षीकरणको खास अर्थ के हो सर? प्रत्यक्षीकरण।
यसलाई पर्सेप्सन भनेको अघि भने नि, सेन्स अर्गान्सले आफ्नो चाहिँ प्रत्यक्षीकरण गर्ने तरिका हुन्छ। आँखाले अवलोकन गर्नु नै प्रत्यक्षीकरण हो, होइन?
हजुर।
आँखाले हेरेर अवलोकन गर्छ। अनि छालाले के गर्छ? छालाले त्यो स्किन सेन्सिटिभिटीको आधारमा अहिले गएर जाडो जाडै छ भनेर शरीरले फिलिङ गराउँछ, त्यो पनि एक खाले प्रत्यक्षीकरण हो। कसैले तपाईँलाई चाहिँ चिमोट्यो भने, होइन, औँला हात प्रयोग गरेर चिमोट्यो भने ऐया भनेर दुख्यो भनेर त्यतातर्फ हेर्नुहुन्छ नि, त्यो कसरी दुख्यो त तपाईँलाई?
हजुर।
तपाईँलाई छालामा भएको त्यो छालाको संवेदनशीलताले मस्तिष्कमा सूचना पुर्यायो, मस्तिष्कमा सूचना पुगेपछि दुखेको अनुभूति हुन्छ, त्यो पनि प्रत्यक्षीकरण हो। तपाईँले आइसक्रिम खानुहुन्छ, आहा कति गुलियो, कति मिठो, कति टेस्टी, होइन? तपाईँले पानीपुरी खानुहुन्छ, कति मिठो टेस्टी, त्यो जिब्राको सेन्सिटिभिटीले तपाईँलाई जानकारी दियो, त्यो पनि प्रत्यक्षीकरण हो। कत्रो लाउड भोइस आयो, हो हल्ला भयो, नोइज पोल्युसन भयो, प्रत्यक्षीकरण हो। त्यस कारणले ज्ञानेन्द्रियले जे सूचना जानकारी दिन्छन् नि, त्यो दिएको सूचना जानकारी मस्तिष्कमा पुगेपछि मस्तिष्कले बुझ्छ। तपाईँको न्युरो सिस्टममा आधारित छ कि यो सबै प्रत्यक्षीकरण न्युरो सिस्टम, स्नायु प्रणालीमा आधारित छ। स्नायु प्रणालीको काम के त, होइन? स्नायु प्रणालीमा केही लस भयो भने मान्छे चाहिँ सबै बिर्सिन्छ नि त,
हजुर।
होइन? त्यस कारणले यो चाहिँ मानसिक प्रक्रियासँग जोडेको छ। मानसिक क्रियाकलाप प्रत्यक्षीकरण बेगर यो मानसिक एक्टिभिटी नै हुँदैन भन्ने कुरा हो। अब यो फेरि छलफल गरौँला, धेरै छैन विषयवस्तु, सकिजान्छ, फेरि कुरा गरौँला।
हुन्छ।
45 मिनटसम्म अझै छ, 20-25 minute. Role of central mediation mechanism भन्छ। Role of central mediation mechanism, यो सेन्ट्रल मेडिएसन प्रोसेस भनेको छ। यो केन्द्रीय प्रक्रियाको भूमिका के हुन्छ भन्दा यसलाई म उदाहरणबाट सुरु गर्छु। चिम्पान्जीलाई कोहलरले कोठाभित्र थुने, सिलिङमा केरा झुन्ड्याइएको थियो, कोठाभित्र भुइँमा 3-4वटा बाकसहरू, काठका टुक्राहरू छरपष्ट फालिएको थियो। चिम्पान्जीलाई भित्र थुनिसकेपछि चिम्पान्जीले त्यो कोठाको चारै भित्तातिर चारै डाइमेन्सनमा हेऱ्यो, सिलिङमा पनि हेऱ्यो, भुइँमा पनि हेऱ्यो, चारै भित्ताहरू हेऱ्यो, अवलोकन गर्यो। त्यहाँ काठका केही चार पाँच तिन चारवटा टुक्राहरू, सिलिङमा झुन्ड्याएको केरा देख्यो। यो सबै कुरालाई ध्यानपूर्वक अवलोकन गर्यो, त्यो प्रत्यक्षीकरण हो। त्यसपछि उसको ध्यान कहाँ केन्द्रित भयो? झुन्ड्याएको केरा र बाकसमा। चारै भित्ता किन हेर्नु पर्यो अब? सिलिङमा झुन्ड्याएको केरा र बाकसमा। किन केरामा गयो भन्दा, त्यो बनानामा किन उसको दृष्टि पुग्यो भन्दा उसलाई त्यो खानु थियो, किनभने उसलाई मनपर्ने खाना हो, भोगाएको पनि थियो। त्यस कारणले बाकस र केरामा उसको दृष्टि पुग्यो। त्यो केन्द्रीय चाहिँ, त्यो चाहिँ केन्द्रीय मध्यस्थता भन्छ, सेन्ट्रल मेडिस, केन्द्रीय मध्यस्थता। अब त्यो बाकसमाथि बाकस जोडेर केरामा पुग्न सकिन्छ भन्दा ती बाकसहरूको एक आपसको सम्बन्ध उसले स्थापित गर्न कोसिस गर्यो र पछि यो बाकसमाथि बाकस खप्ट्याएर केरा खान सकिन्छ, पक्कै सकिन्छ, किनभने अघि कोहलरले प्रदर्शन पनि गरेको थियो एउटा प्रयोगमा, बाकसमाथिको प्रयोग गरिरहँदाखेरि तिन चारवटा एक्टिभिटिजहरू गरेका छन् तिन चार चरणमा। चिम्पान्जीले सकेन, नसकेपछि निराश भएर बस्यो। निराश भएर बसिसकेपछि अब यसलाई मैले प्रदर्शन गरेर देखाउँछु, सक्छ कि सक्दैन भनेर एउटा बाकसमाथि अर्को बाकस खप्ट्याएर बाकसमाथि आफू चढे अनि सिलिङमा भएको केरा छोएर छोडिदिए, फेरि बाकसलाई भत्काइदिए, लडाइदिए। अब त्यो अवलोकन गरेर हेरिराखेको थियो। अनि ती तत्त्वहरू, परिस्थितिका विभिन्न तत्त्वहरूको बिचको आपसी सम्बन्ध पहिचान हुनु, त्यो नयाँ सम्बन्धको स्थापना हो, जसलाई डिस्कभरी न्यू रिलेसन भनेको छ। नयाँ सम्बन्धको खोजी गरे क्या। सिकाइ वातावरणमा वस्तु तथा त्यो परिस्थितिमा रहेका स्रोत सामग्री अध्ययन गरेर तिनीहरूको आपसी सम्बन्ध पत्ता लगाउनु हो यो भनेको होइन। वातावरणमा रहेका सामग्रीहरू, स्रोत सामग्रीहरू, वस्तुहरू बिचको सम्बन्ध पत्ता लगाउनु, त्यसलाई अवलोकन गरेर अध्ययन गरेर तिनीहरू बिचको आपसी सम्बन्ध। अनि त्यो बाकस र त्यो सिलिङमा झुन्ड्याएको केराको बिचको आपसी सम्बन्ध के छ भन्दा दूरी घट्यो, यहाँ चढेर खान सकिन्छ भन्ने बुझाइ हो, डिस्कभरिङ न्यू रिलेसन है, नयाँ सम्बन्धको खोजी हो। त्यसरी बाँदरले हेरेर नयाँ सम्बन्ध पत्ता लगायो त्यो बिचको, यसलाई डिस्कभरिङ न्यू रिलेसन भन्छ। त्यस कारणले अन्तर्दृष्टि सिकाइको लागि अर्को महत्त्वपूर्ण विशेषताको रूपमा यो सम्बन्धित पक्षहरू बिचको नयाँ सम्बन्ध पत्ता लगाउनु, परिस्थितिका तत्त्वहरू बिचको सम्बन्ध पत्ता लगाउनु हो। यो नयाँ सम्बन्धले सिक्ने व्यक्तिले परिस्थितिका तत्त्वहरू बिचको आपसी सम्बन्ध पत्ता लगाउँछ र निरीक्षण गर्छ, नयाँ सम्बन्ध, नयाँ समस्या समाधान गर्ने जुक्ति बुद्धि निकाल्यो। यसरी अन्तर्दृष्टि भयो। अन्तर्दृष्टिको लागि यो के भन्दा परिस्थितिका तत्त्वहरू बिचको आपसी नयाँ सम्बन्धको खोजी भयो, पत्ता लाग्यो। त्यसपछि पत्ता लाग्यो, एकाएक त्यो समस्या समाधान गर्ने व्यवहार देखायो। यसलाई सडन चेन्ज इन बिहेभियर, व्यवहारमा आएको एकाएक परिवर्तन भनिन्छ। व्यवहारमा आएको एकाएक परिवर्तन, यसलाई सडन चेन्ज अथवा सडननेस पनि भन्न सकिन्छ है। मानसिक रूपमा क्रियाकलाप गर्दै जाँदा, सोच विचार चिन्तन गर्दै जाँदा, तर्क वितर्क गर्दै जाँदा, प्रत्यक्षीकरण गर्ने, इमाजिनेसन गर्ने, विभिन्न आइडियाहरू, मल्टिपल आइडियाहरू युज गर्दै जाँदा समस्या समाधानको उपाय, एकाएक उपाय पत्ता लगाउनु चाहिँ तपाईँको यो डिस्कभरिङ न्यू रिलेसन हो। अर्को फोन आयो यहाँ हेर्नु है।
सर, हाम्रो पनि निम्तो आयो जस्तो छ।
के भयो भने मेरो यहाँ हाम्रो एकजना सरको आमा बितेको दुःखद खबर आयो, त्यही सुनाउनलाई रहेछ। अब हामी इन्साइटफुल लर्निङ थ्योरीका फिचर्स हेर्दैछौँ, विशेषताहरू। एउटा प्रत्यक्षीकरण पर्सेप्सन, अर्को central mediation process, central mediation mechanism, अर्को डिस्कभरिङ न्यू रिलेसन, अर्को sudden change in behavior or sudden change in learning process, सिकाइ प्रक्रियामा एकाएक परिवर्तन आउँछ। त्यस कारणले अब यी सबैलाई समीक्षा गरिसकेपछि के हुन्छ भन्दा सिकारुले आफ्नो परिस्थितिका समग्र कुराहरूको ध्यानपूर्वक हेर्छ, देख्छ, त्यहाँबाट विभिन्न सूचना जानकारीहरू उसको सेन्स अर्गान्सको माध्यमद्वारा ग्रहण गर्छ। यो प्रत्यक्षीकरण हो। ती सूचनाहरू मस्तिष्कमा पुग्छन्, मस्तिष्कले प्रशोधन गर्छ र त्यसरी परिस्थितिका तत्त्वहरू बिचमा विभिन्न तत्त्वहरू बिचको आपसी अन्तर सम्बन्ध केलाउँछ। त्यो अन्तर सम्बन्ध केलाउँदा कुनै एउटा निश्चित परिस्थितिका तत्त्वहरू प्राइमेरी फ्याक्टर हुन्छन्, कुनै सेकेन्डरी हुन्छन्। त्यो प्राइमेरी फ्याक्टर यो हो भनेर त्यहाँ केन्द्रित हुनु चाहिँ सेन्ट्रल मेडिएसन हो, केन्द्रीय मध्यस्थता हो। अब तिनीहरू बिचको पारस्परिक सम्बन्ध पत्ता लगाएर समस्या समाधानको नयाँ समस्या समाधानको नयाँ खोजी गर्नु, नयाँ रूप पत्ता लगाउनु डिस्कभरिङ न्यू रिलेसन हो। त्यो नयाँ सम्बन्ध प्राप्ति भइसकेपछि समस्या समाधानको विशिष्ट जुक्ति पत्ता लाग्छ र समस्या समाधान गर्ने एकाएक व्यवहारमा परिवर्तन ल्याउँछ, उसको क्रियाकलापमा परिवर्तन ल्याउँछ र समस्या समाधानको टुङ्गोमा पुग्छ। यही नै उसको व्यवहारमा आएको एकाएक परिवर्तन हो, सडन चेन्ज हो। यसलाई sudden change in behavior, sudden change in learning process इत्यादि भनिन्छ। यो कोहलरको सिकाइ सिद्धान्तमा विद्यमान विशिष्ट विशेषता हुन्। अब विशेषता अध्ययन गरिसकेपछि यसको प्रयोग छ, शैक्षिक प्रयोग, एजुकेसनल इम्प्लिकेसन भन्छ। इम्प्लिकेसनको कुरा गर्छौँ अब हामी।
सर, उता सरले लिङ्क पठाउनु भएको थियो।
टाइम बाँकी छ त, अनि 31 मात्रै हुँदैछ, 6:31, 45सम्म त मेरै अधिकार छ।
ए, 45 हो सर, 36 देखि भनेर पठाउनु भएको छ सरले।
हो, होइन सरले बिर्सिनु भयो कि सर?
सर झुक्किनु भयो होला सर आज।
अँ सर झुकिनु भएछ, त्यही त।
सरले वार्म अप गर्दै हुन्छ।
भन्नु होला, 45सम्म त हाम्रै क्लास हो भनेर भनिदिनु न।
हुन्छ सर।
अब एजुकेसन इम्प्लिकेसन म सक्छु, त्यसपछि अलि अगाडि नै भयो भने अझै 15 मिनट बाँकी छ, 13 मिनट जान्ने सकिन्छ पनि। एजुकेसनल इम्प्लिकेसन, सबै सिकाइ सिद्धान्तको इम्प्लिकेसन चाहिँ बुझ्नु सिक्नु जरुरी छ। त्यो इम्प्लिकेसन बेगरको सिद्धान्तको पढाइ, लर्निङ थ्योरीको पढाइको खासै दम छैन है। किनभने हामी शिक्षक बन्ने मान्छेले त्यो थ्योरी पढ्नु भनेको शिक्षण र सिकाइमा त्यो सिद्धान्तको मर्म, भावना, त्यसको चाहिँ दृष्टिकोणहरू, सेन्ट्रल आइडिया, केन्द्रीय भावहरूलाई प्रयोगमा ल्याउनु हो। त्यस कारणले अध्ययन गर्नुपर्छ सिकाइ सिद्धान्तलाई कसरी प्रयोग गर्ने। अब पहिलो छ यो सिकाइ सिद्धान्तको पहिलो चाहिँ महत्त्वपूर्ण कुरा purposeful and goal oriented learning, उद्देश्यमूलक सिकाइ भन्छ क्या। सिकाइ जहिले पनि उद्देश्यमूलक हुन्छ। प्रत्येक सिकारुले सिक्नका निम्ति उद्देश्य तय गरेको हुन्छ, उद्देश्य तर्जुमा गरेको हुन्छ। मैले यो उद्देश्य प्राप्तिका लागि, तत्कालीन उद्देश्य होलान्, दीर्घकालीन उद्देश्य होलान्, कसैले how to pass, कसरी पास गर्ने भन्ने मात्रै उद्देश्य होला, कसैले पास गरिसकेपछि अब पछाडि के गर्ने भन्ने परसम्मको उद्देश्य होला। तत्कालीन इमिडिएट गोल र इमिडिएट पर्पोज, गोल टार्गेट र अब मेडिभल अथवा लङ टर्म गोल के के बनाएको हुन्छ। त्यस कारण उद्देश्य सिकाइ जहिले पनि गोल ओरिएन्टेड हुन्छ। त्यस सिकारुलाई सिकाउँदाखेरि तिमी के बन्ने, भविष्यमा के बन्ने, के लक्ष्य छ तिम्रो जीवनको लक्ष्य भनेर हामीले कति स्कुलमा निबन्ध लेख्यौँ भनेर अगाडि पनि चर्चा गरेँ नि। एम अफ लाइफ हो, त्यो गोल ओरिएन्टेड लर्निङ। अध्ययन गर्नुको उद्देश्य के हो, किन स्कुलमा अध्ययन गर्न आएको भन्ने बालबालिकालाई, बच्चालाई त्यो भोक जगाइदियो भने, त्यो उद्देश्य, त्यो झल्को दियो, त्यो परिकल्पना, सपना देखाइदिने हो भने अहिलेको भाषामा सपना देखाइदियो भने ऊ पछि त्यही लक्ष्य निर्धारण गर्छ र त्यस्तै बन्न कोसिस गर्छ। त्यस कारणले कक्षा कोठामा सिकारुलाई शिक्षण गर्दा सिकारुहरूले, शिक्षकले जहिले पनि उसको लक्ष्य के हो त्यो लक्ष्य बोध गराइदिनुपर्छ, लक्ष्य चिनाइदिनुपर्छ। अर्को motivation to the learner and active participation, सिकारुलाई उत्प्रेरित गराउने अनि उसलाई सक्रिय सहभागी गराउने। सिकाइ मानसिक प्रक्रिया हो भने पनि यो सिकाइ प्रक्रियामा सिकारु सक्रियतापूर्वक लाग्नुपर्छ। उत्प्रेरित भएर सक्रियतापूर्वक सिकारु क्रियाशील भयो भने मात्र सिकाइ हुन सक्छ। यदि भोकाएको चिम्पान्जी चुप्पा लगाएर कुनामा बसेको भए सिलिङमा झुन्ड्याएको केरा खान सक्ने थिएन। ऊ आफै उभिएर सक्रिय यताउता दौडिएर कुदेर बाकसमाथि बाकस थप्ट्याएर माथि चढेर टिपेर खान सकौँ, यो सक्रियता हो। त्यस कारण सिकारुले उसको अगाडि आएको परिस्थिति समस्यालाई उसैले बुझ्नुपर्छ। त्यहाँ शिक्षकले सहजीकरण गर्नुपर्छ। टिचर त अब फेसिलिटेटर होइन, टिचर एज ए मेन्टर हुन थालिसक्यो अब त, बाटो देखाइदिने, यसो गाइड मात्रै। टिचरको रोल त चेन्ज हुँदैछ, तर सिकारुलाई उसको त्यो दिमागको बत्ती बालिदिनुपर्छ, दिमागको बत्ती जलाइदिनुपर्छ नि त, उद्देश्य क्लियर गराइदिनुपर्छ, तिमी यो भन्ने भनेर। अनि सक्रियपूर्वक लाग्नुपर्छ। मानसिक सक्रियता, शारीरिक सक्रियता दुवै चाहिन्छ। मेन्टल एक्टिभनेस र अनि यो फिजिकल एक्टिभनेस दुवै जरुरी छ। त्यस कारणले यो सुझाइदिनु बुझाइदिनुपर्छ, अनि मात्र ऊ सक्रिय हुन सक्छ भन्ने कुराकानी हो। यो प्रयोग हो। Emphasis on thinking and understanding. So यो सिकाइ सिद्धान्तले चिन्तन र बोधा के अरे बुझाइमा ध्यान दिन्छ, जोड दिएको छ। बुझ्नै पर्छ, कुनै पनि कुराले सोच विचार गर्नै पर्छ। थट सिस्टम जरुरी छ, थिङ्किङ सिस्टम जरुरी छ, थिङ्किङ क्यापासिटी, रिजनिङ क्यापासिटी अनि एनालाइटिङ क्यापासिटी अनि सिन्थेसाइजिङ क्यापासिटी, यो सबै चाहियो। प्रब्लम सोल्भिङ एबिलिटी क्यापासिटी, यो सबै जरुरी छ सिकाइका निम्ति। त्यस कारणले योग्यता, क्षमता, दक्षता, सोच विचार, चिन्तन, बुझाइ, यो सिकाइ सिद्धान्तका मानसिक क्षेत्र हुन्, मानसिक प्रक्रिया हुन्। यसलाई फिल्ड थ्योरी पनि भनेको छ क्या, त्यसबाट फिल्ड थ्योरीको नाम पनि दिएको छ, कग्निटिभ फिल्ड थ्योरी नाम पनि दिएको छ सिकाइ सिद्धान्तलाई, अथवा insightful learning theory cognitive field थ्योरीभित्र पर्छ भनेको छ। त्यस कारण सिकारुले सिक्नका निम्ति चिन्तन गर्नै पर्छ, सोच विचार गर्नै पर्छ, अनि बुझ्नै पर्छ, पूर्व ज्ञान हुनै पर्छ, पास्ट एक्सपिरियन्स, प्रिभियस नलेज, नयाँ कुरा सिक्नका निम्ति पुरानो ज्ञान हुनै पर्छ। तपाईँ विद्यार्थीहरूलाई प्रस्तुत गरे दिइने पाठ्य पुस्तक हेर्नुहोस् त, माथिल्लो कक्षाको पाठ्य पुस्तक, त्योभन्दा अघिल्लो पाठ्य पुस्तक र पाठ्यक्रमको ल्याडरमाथि तयार गरिन्छ, त्यही धरातलमा तयार गरिन्छ। अलि सरलदेखि जटिलताको क्रममा निर्धारण गरेकै हुन्छ। त्यो सबै चिन्तनको विकास गराउँदै जाने, सरलदेखि जटिलताको क्रममा क्रमबद्ध ढङ्गले उसको मानसिक क्षमताको योग्यताको विकास गराउँदै जाने गरी पाठ्यक्रम निर्धारण गरेको छ। उमेर बढ्दै जाँदा उसको संज्ञानात्मक विकास पनि त्यसरी हुँदै जान्छ। पियाजेको सिकाइ सिद्धान्तले त्यही कुरा गर्छ, हामीले जो पढ्नु चाहिँ पर्दैन यहाँ। सानो बच्चा सुरुमा 2 वर्षसम्म बच्चा जन्मिएपछि ऊ सेन्सरी मोटर स्टेजमा हुन्छ, यो गतिविधि गरेर क्रियाकलाप गरेर होइन, शरीरका अङ्ग प्रत्यङ्ग चलाएर त्यहाँबाट सिक्दै जाने हुन्छ। त्यसपछि ऊ चाहिँ प्री अपरेसनल स्टेजमा रहन्छ, पूर्व क्रियात्मक चरणमा हुन्छ। त्यसपछि कङ्क्रिट अपरेसनल स्टेजमा हुन्छ, अनि फर्मल अपरेसनल स्टेज हुन्छ। उसको बढ्दै बढ्दै जटिलताको क्रममा अगाडि बढ्छ भनेको छ। यो सिद्धान्त पनि त्योसँग मेल खान्छ कतिपय कुरा। त्यस कारण चिन्तन मननलाई ध्यान दिने, अन्तर्क्रियालाई मनोवादलाई ध्यान दिने, टकिङ वान सेल्फ भन्छ, आफैसँग मनोवाद गर्ने, कुराकानीलाई ध्यान दिने, अनि परिस्थितिलाई समग्रतामा बुझ्ने अन्डरस्ट्यान्डिङ क्यापासिटी चाहियो। Understanding capacity ability, thinking capacity एबिलिटीको develop गराउँछ, त्यसमा जोड दिनुपर्छ भन्छ। सिकारुमा चिन्तन गर्ने क्षमता कमजोर भयो भने समस्या समाधान गर्न सक्दैन, उसको बौद्धिक स्तर कमजोर हुन्छ। मल्टिपल इन्टेलिजेन्सी विकास गराउने गरी उसमा चिन्तनको विकास, बुझाइ क्षमताको विकास हुनैपर्छ, त्यसमा जोड दिन्छ भन्छ। पाठ्यक्रमले कक्षा कोठा क्रियाकलाप सिकारुलाई त्यस्तो पार्छ। Use concrete material in teaching learning, शिक्षण सिकाइमा ठोस चिजवस्तु प्रयोग गर्नुहोस्, ठोस शैक्षिक सामग्री प्रयोग गर्नुहोस् भन्छ। यहाँ कङ्क्रिट मेटेरियल भने टिचिङ लर्निङ मेटेरियल। चिम्पान्जीले ती ठोस बाकसका डिब्बामाथि डिब्बा खप्ट्याएर ठोस वस्तु प्रयोग नगरेको भए अमूर्त चिजवस्तुबाट मात्रै सिलिङको केरा खान सक्ने थिएन। त्यो ठोस वस्तु हो। शिक्षण र सिकाइमा शैक्षणिक सामग्री निर्माण गरेर प्रयोग गरेर विद्यार्थीलाई जो चिजवस्तुको बारेमा प्रष्ट धारणाको विकास गराउँछौँ, ठोस शैक्षिक सामग्रीको प्रयोग हो, त्यो जरुरी छ। चेकिङ अफ प्रिभियस एक्सपिरियन्स भनेको छ सिकारुको पूर्व ज्ञान जाँच्नुहोस्। तपाईँले विद्यार्थीलाई नयाँ कुरा सिकाउनु छ भने उनीहरूले हिजो के सिकेर आए, उसको पूर्व ज्ञान के छ, प्रिभियस नलेज के छ, पास्ट एक्सपिरियन्स के छ, त्यो कुरा जाँच्नु हो भने नयाँ कुरा के दिने उसलाई, हिजो उसको चाहिँ पृष्ठभूमि के लिएर आएछ भन्ने कुरा चाहिँ पत्ता लागिसक्यो, त्यहाँबाट नयाँ कुरा थप्न सजिलो हुन्छ, न त ग्याप हुन्छ त्यहाँ, अन्डरस्ट्यान्डिङमा ग्याप हुन्छ, नलेज ग्याप हुन्छ, इन्फर्मेसन ग्याप हुन्छ, उसको सिकाइ जोडिँदैन, जटिलता हुन्छ। त्यस कारणले यो कुरा पनि जाँच गर्नुपर्छ कक्षा कोठामा शिक्षणमा यो इन्साइटफुल लर्निङ थ्योरीको प्रयोग गर्दा। चिम्पान्जीले कति गर्न सक्दो रहेछ भने जाँच गरिदिए नि त उनले, किन केरा झुन्ड्याइदिए, बाकस छरपर्छ छोडिदिए, केही यसो एक दुई पटक एक दुई फेरा लायो, केही गर्न सकेन, अनि निराश भएर बस्यो। अब बाकसमाथि बाकस खप्ट्याउँदाखेरि यसले के गर्न सक्दो रहेछ भनेर त्यो चिम्पान्जी बसिरहेको बेला कोहलरले बाकसमाथि बाकस खप्ट्याएर अग्लो भयो बनाइदिए, अनि त्यहाँ माथि चढे, हेरिराखेको थियो, माथि छोएर केरा छोएको हेरिराखेको थियो। त्यसपछि उनले त्यो छोडिदिए, भत्काइदिए। त्यो उसको अनुभव भयो, अवलोकनद्वारा प्राप्त गरेको अनुभव भयो, गरेर होइन, अवलोकन गरेर प्राप्त गरेको अनुभव। त्यसलाई दोहोऱ्यायो उसले। अब कोहलरले गरेको क्रियाकलाप उसले गर्यो, त्यसपछि सिक्यो। त्यसकारण कति गर्न सक्छ, उसको पहिले सिक्नका निम्ति उसको पूर्व ज्ञान के रहेछ यो जाँच गर्नुहोस् भने, यो परीक्षण गर्नुहोस्, चेक गर्नुहोस् भन्ने कुरा छ। त्यसो गर्नुपर्छ विद्यार्थीले कति जानेको छ, कुनै समस्या समाधान गर्न त्योभन्दा अगाडिको चरणका कुरा उसले सिकेको छ कि छैन भनेर हेर्नुहोस् भन्छ। Emphasis on situation as a whole, कुनै पनि परिस्थितिको समग्र रूपमा अध्ययन गर्ने कुरामा जोड दिनुहोस्, अथवा from whole to part learning, समग्रबाट अंशतिरको सिकाइलाई ध्यान दिनुहोस् भन्छ। पहिले अंश सिकाएर पूर्णतातर्फ लाने होइन, पहिले पूर्णताको बारेमा ज्ञान दिने अनि अंश अंश। घरको बारेमा धारणा दिनु छ, पहिले घरलाई सिकाउने, पहिले कोठा टुक्रा टुक्रा एउटा चार कोठा मिलाएर बनाएको एउटा घर छ, एउटा घरका चारवटा कोठा छन्, त्यसमा बाथरुम छ, रेस्टरुम छ, कुनै के के छ, भुइँतला छ, ग्राउन्ड फ्लोर छ, माथिल्लो तला छ इत्यादि भनेर पढाउनुभन्दा पहिले समग्र रूपमा चिनाउनु पर्यो, त्यसका अनि त्यसका अंश अंशतर्फ जानुपर्छ। त्यसरी भयो भने पढाइ सिकाइ राम्रो हुन्छ भन्ने दृष्टिकोण यही सिद्धान्तको हो। समग्रबाट होल टु पार्टको फर्मुला बनेको छ, यही सिद्धान्तको इम्प्लिकेसन हो, कन्ट्रिब्युसन हो। अर्को छ emphasis on problem solving approach, समस्या समाधानको चाहिँ दृष्टिकोण, समस्या समाधानको प्रविधि पद्धतिमा जोड दिनुहोस् भन्छ। कुनै पनि कुरालाई समाधान गरेर, समस्यालाई समाधान गरेर सिक्नुपर्छ भन्ने। अहिले सिकाइमा सिद्धान्तै निर्माण गरेको छ, सिकाइको विधि नै छ, टिचिङ लर्निङ मेथडमै प्रब्लम सल्भिङ मेथड भनेको छ। टिचिङ थ्रु प्रब्लम सल्भिङ हो, शिक्षण चाहिँ समस्या समाधानको बाटोबाट, project method problem solving approach हो, डिस्कभरी लर्निङ यसैका कुराहरू हुन्छन्। त्यस कारणले यो सिकाइ सिद्धान्तको मूल मर्म र भावना समस्या समाधानतर्फ हुनुपर्छ। पिबिएल भन्छ नि, प्रब्लम बेस्ड लर्निङ भन्छ सबै कुराहरू। मानौ तपाईँ माध्यमिक शिक्षक नियुक्ति हुनुभयो, तपाईँ नियुक्ति भएको विद्यालयमा तपाईँ मात्रै एउटा साइन्स म्याथको व्यक्ति हुनुहुन्छ, 6 कक्षादेखि 10 कक्षासम्म साइन्स म्याथ पढाउनु पर्ने हुन्छ, कसरी शिक्षण गर्नुहुन्छ, कसरी टाइम म्यानेज, त्यहाँ कम्पलसरी म्याथमेटिक्स पनि पढाउनुपर्छ, मेजर म्याथमेटिक्स पनि पढाउनुपर्छ, तपाईँले कसरी व्यवस्थापन गर्नुहुन्छ भनेर सोध्यो भने त्यो प्रब्लम बेस्ड लर्निङ। अब तपाईँले के दिन सक्नुहुन्छ, त्यहाँ के लेख्न सक्नुहुन्छ, त्यो तपाईँको उत्तर हुन्छ, समस्या समाधानको बाटो हुन्छ एउटा वे। कति पिरियड हुन्छन्, कति चाहिँ लोड हुन्छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने। सिधै कम्पलसरी जाँदा एक एकवटा सेक्सन हुँदाखेरि 5, 6, 7, 8, 9, 10 5वटा हुन्छन्, 9, 10तिर कम्पलसरी म्याथ भन्नु 7वटा, एउटा टिचरले 7 घन्टी लगातार कसरी पढाउन सक्छ, ती सबै कुरालाई म्यानेज गर्नुपर्ने हुन्छ। त्यसको क्रेडिट our कति दिएको छ, हप्तामा कति दिन स्कुल खुल्छ, त्यही अनुसार रुटिन मिलाउनु पढाउनु पर्ने हुन्छ भने तपाईँले आइडिया निकाल्नुहुन्छ समस्या समाधानको। अनगन्ती हुन सक्छ यस्ता प्रब्लमहरू, त्यसलाई कसरी प्रभावकारी समाधान गर्ने भन्ने नयाँ जुक्ति उत्पादन गर्ने हो, त्यो समस्या समाधानको सिकाइ हो। इन्टिग्रेटेड एप्रोच छ, यो समग्रतामा एउटा मात्रै होइन, एउटाको सम्बन्ध अर्कोसँग जोडेर हुने सिकाइ, एकपक्षीय युनि एप्रोचमा गयो भने समस्या समाधान हुन सक्दैन। मल्टिपल थिङ्किङ गर्नुपर्छ, समस्या समाधान गर्दा बहुचिन्तनद्वारा मात्रै समस्या समाधान गर्न सकिन्छ। विभिन्न एङ्गलबाट एनालाइसिस गर्नुपर्छ, कम्पेयर गर्नुपर्छ, कन्ट्रास्ट गर्नुपर्छ, तुलना गर्नुपर्छ, तिनीहरूको सम्बन्ध देखाउनुपर्छ। यो कुरालाई यसले चाहिँ यो नयाँ जुक्ति बुद्धि निकाल्ने नयाँ तरिका। किनभने यो तपाईँ जोमेट्री टिचिङ गर्दै हुनुहुन्छ भने जोमेट्रीका विभिन्न थ्योरमहरू चाहिँ सल्भ गर्नु छ भने त्यहाँ एडिसनल कन्स्ट्रक्सन गर्नुपर्छ। त्यो समस्या समाधान गर्ने नयाँ जुक्ति बुद्धि हो। एडिसनल कन्स्ट्रक्सन नगरिकन तपाईँले त्यसलाई सल्भ गर्नै सक्नुहुन्न, त्यसलाई प्रुभ गर्नै सक्नुहुन्न, त्यो बुझिसक्नु भएको छ। अनि त्यस्तै अर्को नयाँ प्रब्लम आयो, अझै जटिल आयो भने पनि के के गरेर गर्न सकिन्छ, न्यू प्लान के गर्न सकिन्छ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ क्या। त्यो चाहिँ तपाईँ इन्टिग्रेटेड एप्रोचमा जान्छ। अब अर्को डिस्कभरी बेस्ड एप्रोच हो, यो अन्वेषण गर्नुपर्छ, खोज, अध्ययन, अन्वेषण, नयाँ कुराको प्राप्ति पत्ता लगाएर मात्रै समस्याको सही समाधान हुन सक्छ भन्ने कुराको कोणबाट र लर्नरलाई सिकाउनुपर्छ। त्यसकारण सम्पूर्ण हाम्रा सिकाइ, शिक्षण र सिकाइ प्रक्रियाहरू discovery based learning, discovery based एप्रोचमा जानुपर्छ। खोज्न प्रयोगशालामा पनि जाने, एक्सपेरिमेन्टल लर्निङ पनि हुन्छ त्यहाँ, प्रयोगात्मक तरिकाले एक्सपेरिमेन्ट गरेर।
होइन? अब विभिन्न अब भनेर हुँदैन, प्रयोगशालामा नाइट्रोजन ग्यास बनाउने तरिका यो भाइ बहिनी हो भनेर कक्षा 9मा पढ्ने विज्ञान पढ्ने विद्यार्थीलाई पढाउन थाले, सिकाउन थालेर व्याख्या गरेर मात्रै ल्याबमै लानु पर्यो त त्यहाँ एक्सपेरिमेन्ट गर्नु पर्यो। त्यसका के हो इक्विपमेन्टहरू, होइन? विभिन्न मेटेरियल इक्विपमेन्टहरू के हो, त्यहाँ चाहिने पदार्थहरू, रसायनहरू के के हुन्, केमिस्ट्री केमिकलहरू के के हुन्, त्यो जोड्नु पर्यो, कसरी गर्ने, त्यहाँ सावधानी अपाएन भने डेन्जर हुन्छ, सारा कुराहरू हुन्छ। त्यसमा how to कसरी गर्ने, what र how, what भनेको कन्टेन्टसँग सब्जेक्ट म्याटरसँग सम्बन्धित छ, हाउ भनेको प्रोसिडियर स्टेप वाइज प्रोसेससँग सम्बन्धित छ। ती कुरा पनि बालबालिकालाई दिनुपर्छ। सबै डिस्कभरी लर्निङ गर्ने, अन्वेषण गर्ने सिकाइ, खोज गर्ने, अध्ययन गर्ने, अनुसन्धानात्मक तरिकाले सिकाउने कुराहरू यही सिकाइ सिद्धान्तका कन्ट्रिब्युसन हुन्। त्यस कारणले एउटा असल शिक्षकले कक्षा कोठामा सिकारीलाई सिकाउँदा यो insightful learning approach, teaching learning एप्रोचबाट सिकाउनु पर्छ। यही नै यसको इम्प्लिकेसन हो भनेर बुझ्न सकिन्छ। ल, सरले लिङ्क पठाउनु भयो, टाइम पनि अफ हुन थाल्यो, थप कुरा हेर्नुहोस्। अब फेरि अर्को सूचना आएपछि मात्रै हाम्रो पढाइ हुन्छ बुझ्नु होला, अब एक दुई दिन हुँदैन है। ओके।